कल्पना गरिसकेको भाइले भनिदिनु भयो र मैले भन्नु परेन अब त्यसमा। र अझै रहेको कुरोहरू केही फेरि बताउन चाहन्छु। विशेष गरी अघि हामीले के सुन्दैथ्यौँ भने त्यस्तो दूषित अनि पतित र एकदमै हर प्रकारको दुष्टताले भरिएको वातावरणबाट एलियालाई परमप्रभुको आवाज चाहिँ गइहाल, यहाँदेखि गइहाल, निस्केर पूर्व दिशातिर लाग, त्यहाँ एउटा खोला छ, नदी, सानो नदी छ, करितको खोला, त्यहाँको खोलाको छेउमा गएर लुकेर बस, त्यही खोलाको पानी पिउनु, अनि तेरो लागि म दिनमा दुईपल्ट तेरो भोजन चाहिँ कागलाई मैले अराएको छु। र त्यस अनुसार एलियाले आफूलाई चाँडै नै त्यस्तो पतित वातावरणबाट आफूलाई अलगाएर, अर्थात् त्यो ठाउँलाई छोडिहालेर पूर्व दिशातिर लागे, जसको विषयमा हामीले अघि नै सुनिसक्यौँ। यहाँ चाहिँ दुईवटा अर्थ छ यसको। यसले चाहिँ एउटा उद्धार पाएको विश्वासीहरूलाई पनि संसारको दूषित वातावरणबाट अलग रहने एउटा परमेश्वरको आज्ञा छ भने, अर्को चाहिँ हो उद्धार नपाएको लोकहरू, जो संसार चाहिँ अन्धकार हो, संसार अन्धकारको राज्य हो, अनि प्रभु येशूले चाहिँ यो अन्धकारमा ज्योति लिएर आउनुभएको हो। र जो जति अहिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, तपाईँहरू अन्धकारमै हुनुहुन्छ, संसारमा अन्धकारमा हुनुहुन्छ। र तपाईँहरूलाई पनि सुसमाचारले यो आदेश दिन्छ कि तपाईँहरू त्यो अन्धकारमय संसारदेखि अलग भएर प्रभु येशू ख्रीष्ट जो ज्योति हुनुहुन्छ उहाँ आउने तपाईँहरूलाई पनि परमेश्वरको सुसमाचारले सल्लाह दिन्छ। आज जो कोही त्यसलाई विश्वास गरेर त्यसलाई मानिलिन्छ, प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्छ, त्यो मानिसले चाहिँ आफै आफूलाई अन्धकारबाट अलगाएर ज्योतिको राज्यमा आउँछ, जसको विषयमा अघि हामीले पहिला पत्रुस 2:9 पढिसकेका छौँ। र अझै पनि तपाईँहरूलाई यो आह्वान अर्थात् परमेश्वरको सुसमाचार, प्रभु येशू ख्रीष्टको जसलाई सुसमाचार पनि भनिन्छ, यसलाई पिता परमेश्वरको सुसमाचार पनि भनिन्छ। यो सुसमाचारले प्रत्येक अन्धकारमा रहेका लोकहरू, उद्धार रहित लोकहरूलाई के सल्लाह दिन्छ भने तपाईँहरू प्रत्येकले अन्धकार संसारलाई छोडेर ज्योतिको राज्यमा आउनु खाँचो छ। त्यो चाहिँ हो विश्वास सहित तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर हृदयले विश्वास सहित गर्नुभयो भने तपाईँ अन्धकारको राज्यबाट अलग भएर तपाईँहरू ज्योतिको राज्यमा प्रवेश गर्नुहुन्छ। अनि यो ज्योतिको राज्यमा प्रभु येशूको ज्योतिमा तपाईँले परमेश्वरको धार्मिकतालाई देख्नुहुन्छ। उहाँको मुहारमा परमेश्वरको धार्मिकता चम्किन्छ अरे। प्रभु येशू ख्रीष्टको मुहारमा परमेश्वरको धार्मिकता चम्किन्छ। परमेश्वरले मानव जातिमा जब काम गर्नुहुन्छ त्यसको टु फोल्ड मिनिङ भन्छ अङ्ग्रेजीमा, टु फोल्ड मिनिङ, त्यसको दुईटा अर्थ हुन्छ। उद्धार रहित लोकहरूलाई केवल उद्धार अनि मुक्ति मात्रै दिन, नरकदेखि बचाएर स्वर्ग मात्रै लान परमेश्वरको योजना यो होइन। तर ती उद्धार रहित लोकहरूलाई उद्धार दिएर परमेश्वरको धार्मिकता के हो त्यो देखाएर अनि त्यस चखाएर अनि परमेश्वरको धार्मिकतामा धर्मी बनाएर मात्र उहाँले स्वर्ग लानुहुन्छ। केवल हामीले उद्धार अनि मुक्ति स्वर्ग जानुको लागि मात्रै पाएको होइन। परमेश्वरको साक्षात धार्मिकता अर्थात् परमेश्वरको अस्तित्व अर्थात् उहाँको एक्जिस्टेन्स, अङ्ग्रेजीमा भनौँ भने उहाँको एक्जिस्टेन्स अर्थात् उहाँको अस्तित्व त्यो के हो, त्यसलाई देख्ने, त्यसलाई थाहा पाउने, त्यो अस्तित्वमा आफै पनि परमेश्वर स्वयं हुने, परमेश्वर जस्तो हुने यो कुरा हो नि त। हामी ख्रिस्टमा के हुनु पर्यो? ख्रिस्टमा हामी बनिँदै जानु पर्यो होइन? ख्रिस्टमा बनिनु भनेको परमेश्वर जस्तो हुनु हो। परमेश्वरको प्रतिमा प्रभु यीशु हो होइन? इमेज अफ इन्भिजिबल गड। प्रभु यीशुको व्यक्तित्व त के हो? अदृश्य परमेश्वरको एउटा प्रतिमा हो होइन, प्रतिरूप हो। र हामी पनि यस्तो पापमा जन्मिएको, पापमा सडेको मान्छेहरू उद्धार मुक्ति पाएर परमेश्वर जस्तै हुनु पो त। यो त परमेश्वरको यो के भनौँ हृदयको सुइच्छा मानवप्रति यो छ। हामीले केवल स्वर्ग मात्रै जाने होइन नि, हामी नरकदेखि बाँचेर हामी कस्तो हुने?
स्वयं परमेश्वर जस्तै हुने। हेर्नुहोस्, र यदि कोही आज यहाँ आजसम्म प्रभु यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर विश्वाससहित हृदयमा ग्रहण गर्नु भएको छैन भने तपाईँहरू के छौ? तपाईँहरू अन्धकारमै पापमा सडिएको अवस्थामा छ। त्यो केही पनि होइन परमेश्वरको नजरमा। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र तपाईँ त्यस्तै अवस्थामा बसिरहनु भयो भने परमेश्वरले तपाईँहरूलाई प्रेम गर्दा गर्दै पनि तपाईँ परमेश्वरको योजना अनुसारको व्यक्ति नभएर तपाईँ सदा सर्वदा तडपिनु, आगोमा जलेर तडपिनु नरकको लागि तपाईँहरू तयार हुनुहुन्छ है। र परमेश्वरको योजना चाहिँ मानवप्रति यति महान छ यो। र अब यहाँ अर्को अर्थ चाहिँ के हो भने शैतानले परमेश्वरको जनहरूलाई दूषित बनाउनको लागि एउटा दूषित वातावरण पैदा गर्यो, दूषित वातावरण खडा गर्यो पहिले नै। अनि त्यस्तो वातावरणदेखि आफूलाई शुद्ध बनाउनको लागि हामीले परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। त्यो चाहिँ दूषित वातावरणबाट अलग भएर एकदमै पूर्वतिर गइहाल्ने, परमेश्वरको ज्योति आउने दिशातिर गइहाल्ने। अनि त्यहाँ परमेश्वरको बन्दोबस्त चाहिँ के छ? एउटा खोला छ त्यहाँ, बुझ्नुभयो? एउटा खोला छ अनि कागहरू छ। मलाई खोला भन्दा चाहिँ अलिक के होस् मनपर्छ, कागहरू भन्दा चाहिँ ठ्याक्कै मन पर्दैन। परमेश्वरले कागहरूलाई पनि अराउनुहुन्छ। त्यो मैले तपाईँहरूलाई पोहोर पनि भनेको छु, योपालि पनि भन्छु, पोहोर पनि मैले भनेको छु त्यो अलिकति परमेश्वरले कागहरूलाई अराउनु भएको कुरा है। अच्छा, अब एलिया चाहिँ यस्तो मान्छे, एलियाले किन परमेश्वरको आज्ञालाई पालन गर्न सके? एलियाकोमा एउटा गुण छ, त्यो गुण चाहिँ हो एलिया चाहिँ प्रार्थना गर्ने मान्छे। एलिया चाहिँ प्रार्थना गर्ने मान्छे। याकुबको पत्रिका 5 मा भन्छ, एलिया पनि त के हामी जस्तै दुःख सुख भोगी मान्छे होइन? हामी जस्तै, तपाईँ हामी जस्तै दुःख सुख भोग्ने मान्छे, अनि दूषित वातावरण थाहा पाएर दूषित वातावरणको अगाडि खडा हुने, विश्वासमा खडा हुने एउटा साहसी मान्छे, जबकि देशमा सबै मूर्ति पूजक भएका थिए, तर ऊ आफै त्यो मूर्ति पूजाको विरोध गर्न ऊ विश्वासमा खडा भए। अनि एलियाले दुःखमा प्रार्थना गरे होला, सबै कतिलाई सुनाए पनि होला, ए दाजुभाइ यसो नगर, बाललाई नपुज, असेरालाई नपुज, सर्वशक्तिमान परमेश्वर जो एक परमेश्वर जसले हामीलाई पहिले नै मोशाद्वारा आज्ञा दिनुभएको छ, त्यो आज्ञा अनुसार हामीले केवल परमप्रभु परमेश्वरलाई मात्रै हामीले भज्नु पुज्नुपर्छ भनेर कति भने होला। अनि नलाग्दाखेरि चाहिँ दुखी भएर प्रभु यिनीहरूलाई खडेरी पठाइदिनुहोस्, 3.5 वर्ष खडेरी पठाइदिनुहोस्, खडेरीले यिनीहरू एकदमै सुकोस्, त्यति बेला यिनीहरूले थाहा पाओस् कि परमप्रभु परमेश्वर त्यहाँ रहेछ भनेर। सायद उसले जोस अनुसार बहुत उत्सुकता अनुसार प्रार्थना गरे होला र प्रार्थना परमेश्वरले सुन्नुभयो। 3.5 वर्ष खडेरी आयो। त्यो खडेरीको समयमा चाहिँ, खडेरीको केही समय, सबै होइन, केही समय चाहिँ एलियालाई चाहिँ पूर्वतिरको दिशामा किरत अथवा क्यारितको खोल्सामा गएर लुक्ने आदेश है। अब यो करितले चाहिँ केलाई बताउँछ भने, करितले चाहिँ एउटा अलगीकरणको जीवनलाई बताउँछ, पृथकताको जीवन अर्थात् अलगीकरणको जीवन, लाइफ अफ सेपरेसन। करितको अर्थ चाहिँ लाइफ अफ सेपरेसन, अलगीकरणको जीवन। तपाईँ हामी पनि यो दूषित वातावरण, यो एकदमै डरलाग्दो पापले भरिएको यो संसारमा नजिउनु हो भने, त्यहाँदेखि अलग हुनु हो भने तपाईँ हामी पनि करितको खोल्सा, पूर्व दिशातिर करितको खोल्सामा जाइहाल्नुपर्छ हामी। त्यो खोल्सा चाहिँ फेरि मरुभूमिमा थियो, याद गर्नुहोस्। त्यो खोल्सा चाहिँ मरुभूमिमा बग्ने, निरन्तर पानी बग्ने खोल्सा हो। अनि एलिया गइहाले त्यहाँ। एलियाले केही कुरो परमेश्वरलाई प्रश्न गरेनन्, होइन जानुपर्ने त म जान्छु त्यहाँ, तर कागलाई चाहिँ तपाईँले किन हराउनु भएको? यो फोहोरी चरा तपाईँले ढुकुरलाई हराएको भए हुन्थ्यो नि त। उसले के काग र ढुकुरको विषयमा जानेको थिएन? उसले नुहाको जलप्रलयको विषयमा पढेको थिएन? नुहाको जलप्रलयमा नुहाले कागलाई पठाइदिएर काग फर्केर आयो जहाजमा? काग फर्केर आएन नि त्यो जहाज। तर ढुकुरलाई पठाउँदा ढुकुर चाहिँ बेलुकी तुरन्तै फर्केर आएन, किनभने ढुकुरको लागि त्यो जहाज बाहिर बस्ने स्थान थियो। के जतासुकै सिनो लास, मान्छेको लास, पशु पन्छीको लास, कस्तो थियो होला होइन वातावरण त्यति बेला। ढुकुरलाई त्यहाँ बस्ने ठाउँ नै थिएन।
तर काग चाहिँ के भन्छ, सायद कागलाई चाहिँ यस्तो लाग्छ, दाजुभाइले लेख्छ, कुन खाउँ कुन खाउँ, सिनोमा अर्को सिनो अर्को सिनो गर्दै काग भुलियो अरे त्यहाँ, त्यो फोहोरी चरा हो। अनि सायद तपाईँ हामी भए अहिले त्यस्तो, हामीलाई पनि त्यस्तै परमेश्वरले आदेश दिनुभयो भने अलिअलि बाइबल जान्दछौँ कि बाइबलको कुरा लगाएर हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ? प्रार्थना गर्दा निकै बाइबलको कुरा लगाइ गर्छौँ होइन? होइन प्रभु परमेश्वर तपाईँले त यस्तो भन्नुभएको छ त, कहाँ तपाईँले भन्नुभएको काग चाहिँ फोहोरी चरा, मैले कागले ल्याएको भोजन खानु भन्ने हाम्रोमा प्रश्न आउँछ होइन? तर एलियाले कहिले पनि परमेश्वरलाई अन्डरमाइन गरेन, अर्थात् अन्डरमाइन
तुच्छ ठानेन।
तुच्छ ठानेन। परमेश्वरले जो आज्ञा गर्नुहुन्छ म पालन गर्छु, मेरो कर्तव्य चाहिँ, मेरो ड्युटी चाहिँ उहाँले जो मलाई आज्ञा गर्नुभयो म त्यो पालन गर्छु होइन? यो काग त अब इजरायलीहरूको लागि त फोहोरी चरा हो नि, काग छुनुहुन्थ्यो इजरायलीले? फोहोरी चरा छुनु हुन्थेन, फोहोरी त्यसको हड्डी पनि छुनु हुन्थेन। प्रिय एलियाकोमा त्यस्तो गुनासो आयो परमेश्वरप्रति। हामी भने भनिहाल्थ्यौँ होइन, अरू कुरो जेसुकै गर्नुहोस् परमेश्वर, त्यो कागले ल्याएको चाहिँ म खान्न भनेर हामी भन्ने मान्छे हो हामी चाहिँ, हाम्रो मान्छे। तर एलियाले सिधै परमेश्वरको आज्ञालाई सिरोपर गरे, केही कुरो बिना वाद विवाद। सायद त्यो सुक्खा मरुभूमिमा उसको लागि बस्ने ठाउँ सहर कति राम्रो थियो होला होइन, सहर कति राम्रो थियो होला र मेरो लागि सहर कति राम्रो, मेरो बस्ने ठाउँ, तर अहिले म उजाड स्थानमा यो किरतको खोल्सामा एउटा सानो कुटी डेरा बनाएर, सायद सेउलाको डेरा बनाएर होला होइन, सब कुरो त बाइबलमा लेखेको छैन, खालि ऊ करितको खोल्साको छेउमा ऊ चाहिँ लुकी बस्नुपर्ने। अनि त्यहाँ गएर उसले भने बमोजिम त्यहाँ पानी थियो, खोल्साको पानी खाएर आफूलाई तृप्त गराए। अनि उसको लागि बिहान र बेलुकी नास्ता र बेलुकीको भोजन कागले ल्याइदिन्थ्यो अरे, कागले है। तपाईँहरूले कागको बानी हो र तपाईँहरूले हेर्नु भएको छैन होला, कागले एउटा सानो जिनिस पायो भने, एउटा सुकेको रोटी पायो भने आफ्नै बगालदेखि पर गएर खान्छ, त्यो बगालको छेउमा खाँदैन त कागले। एकदम यस्तो लोभी यस्तो काग चाहिँ हो। तर परमेश्वरले कागलाई अराएको गर्दा, परमेश्वरले कागलाई अराएको कारणले गर्दा कागले एलियाको निम्ति बिहान र बेलुकी भोजन ल्याइदिन्छ अरे। कागलाई नै अराउनु। यसको विषयमा एउटा साँचो घटना फेरि भन्छु है, त्यो म कहिले भुल्दिनँ। बडीले भनेको मलाई, हुन चाहिँ यो एल्सडाईको बडीले भनेको, पहिले अब म एल्सडाईमा हुँदाखेरि त्यो बडी अझै पनि दार्जिलिङमा छ। अगाडिको कुरो अरे, प्रचार गएको अरे, प्रचार सिलगढीबाट प्रचार गएको निकै टाढो अरे, प्रचार गयो अरे, अनि पुरा ढिलो पुग्यो अरे। तर हाटको बेलामा प्रचार गरे, पुरा प्रचार गरे, जहाँ फर्क्यौँ भन्दैन अरे त। आज यो दाजुले के गर्नु आँटेको, अब यहाँ कहाँ बस्नु भनेर बडीको मनमा छ नि भूत भूत लागेर नि प्रचार गर्यो, टाइम ढिलो भयो, कुनै बस भेटेन अरे, बस छैन, सबै बस पनि गइसक्यो, अब के गर्नु? हाट खोलामा थुप्रियो अरे। हाट खोला क्या, हाट खोला भन्छ होइन त्यो बजारको त्यो सौदा बेच्ने ठाउँमा थुप्रियो, छैन अब केही खानु पिउनु केही छैन, बसिरहेको खर्किरहेको छ, प्रचारको दिनभरि प्रचार गरेर हत्तु भएको होला। एउटा कैया आयो अरे, कैया, ए तिमीहरूलाई के भयो हो भनेर, ए यस्तै भयो, अब बिजोग भयो, अब गाडीले पनि छोड्यो भनेर नि कैयाको पाला छ, ए तिमीहरूलाई सब खानु आजको पुरा म दिन्छु। अनि कैयाले उसको गोदामदेखि चामल, तेल, मुसुरी दाल, के के सब प्याज सब्जीहरू सब निकाल्दै पकाएर चाहिँ खाऊ, भाँडा पनि दिन्छु, टाकटुक पकाएर खाऊ। मजाले पकाएर खाएर। अनि त्यो कैयाको त्यो क्या सिरक र तोसक, त्यो नयाँ सिरक र तोसक त्यो हाट खोलामा दिएर त्यहाँदेखि त्यहाँ एकदमै त्यो क्या नयाँ लुगा सुँग्दै सुत्यौँ भन्थ्यो क्या। त्यो कैया काग होइन, काग जस्तो त्यो लोभी कैयाहरू, कोही कैया त छैन होला नि यहाँ। त्यो कैयाको व्यवहार काग जस्तै हुन्छ होइन, कैयालाई चिन्नेहरूले नि कैयादेखि जोगिन्छ। हाम्रो गाउँको डुप्पाहरू नि यो कैयादेखि चाहिँ साह्रो हो यो कैया भन्छ कि, कैयाले पुरा लडाएको रहेछ कि। त्यो काग जस्तो व्यवहार भएको कैयालाई त्यो दिन एलियालाई परमेश्वरले आराएको जस्तो त्यो दिन त्यो प्रचारको दललाई है त्यो रात कैयाको मनमा त्यसरी दया पलायो अरे, कैयाले खुवायो अरे। कैयाले त्यो फेरि क्रिस्चियनहरूलाई खुवाउँछ? कैया उनीहरूको धर्म अनुसार उनीहरू कट्टर हुन्छ होइन।
र यो चाहिँ परमेश्वरले चाहनुभयो भने यसरी सहायता गर्छ। यस्तो थुप्रो कथा छ, यसो भन्नु थाल्यो भने हेर्नुहोस्। र एलियाको निम्ति कागले बिहान बेलुका भोजन ल्याइदिन्छ होला। सायद एलिया बिहानै उठ्थ्यो होला, खोलामा गएर पानी भर्थ्यो होला, पानी खाएर तृप्त हुन्थ्यो होला। अब मेरो लागि कागले ल्याइदिन्छ भोजन भनेर कागले चाहिँ एक ग्रुप काग उडेर ठक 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 त्यहाँ बाहिर ढुङ्गा थियो होला होइन, मानु न होइन, ढुङ्गामा सबै भोजन ल्याइदिन्छ होला, गएर एलियाले खान्थ्यो होला। अनि एलियाले के कुन दशामा म परेछु, किन परमेश्वरको आज्ञा मानेछु, यो कागको जुठो खानु पर्दछ यहाँ भनेर एलियाले गनगनाएको छ। एलिया त्यसमा तृप्त थियो। परमेश्वरले चाहनुभयो भने के गर्नुहुन्न? अघि हामीले सुन्दै थियौँ, परमेश्वरले चाहनुभयो भने त्यो गधाको बाङ्ग्रा, गधाको बाङ्ग्रा छुनुहुन्छ सिम्सनले? सिम्सन त जन्मैकै नासरी हो। ऊ गर्भमा हुँदा नै उसको आमाले बार्नु पर्थ्यो। दाख मतदेखि, दाखको बोटदेखि निस्केको केही खानुहुन्थेन उसको आमाले। अनि सिम्सनले दाख बारीमै जानुहुन्थेन। तर परेको बेलामा त्यो एउटा कैया के अरे गधाको खोपडी भनेको यो होइन, खोपडी अरे यो बाङ्ग्रा, त्यो गधाको बाङ्ग्राले कतिजना मार्यो पलिस्तीहरू। अनि यस्तै कुरोहरू थुप्रो छ। गोरु कुट्ने लौरोले 600 जना समागार भन्नेले के गोरु कुट्ने लौरोले 600 जना परमेश्वरको विरोधीहरूलाई मारे। आज तपाईँ हामीलाई पनि त्यो गधाको बाङ्ग्राले हिर्काइ माग्नु परेको छ कि बा? गोरु कुट्ने लौरो, अब गोरुको जस्तो व्यवहार भएको छ भने होइन, अब गोरुलाई त लौरोले त तहमा ल्याउँछ होइन। हामीलाई पनि बा गोरुको लौरो चाहिन्छ कि गधाको बाङ्ग्रा चाहिन्छ कि? त्यो चाहिँ हाम्रो अलिक बेहोरा बिगार्यो भने। तर एलिया जस्तो परमेश्वरको वचन सिरोपर गर्ने मान्छेले गधा के अरे कागले खुवाउँदैछ होइन कोही बेला। यो चाहिँ हामीलाई परमेश्वरले जब काम गर्नुहुन्छ हाम्रो बिचमा, बडे बडे काम गर्नुहुन्न, बडे बडे चमत्कारी काम, एकदमै हर प्रकारको ठुल्ठुलो। परमेश्वरले त ढुङ्गाबाट, माटोबाट, थुकबाट होइन, अस्ति हेऱ्यौँ नि हामी होइन, थुक र माटो लिपिदियो, आँखामा लिपिदियो, उसको आँखा खोलियो होइन। परमेश्वरले बडे बडे कुरो गर्नुहुन्न हाम्रो बिचमा, यस्तै साधारण कुरो काग जस्तोलाई उहाँ परमेश्वरले युज गर्दैछ, अर्थात् उपयोग गर्दैछ। र हामीलाई चाहिँ जब परमेश्वरले सहायता गर्नुहुन्छ अरे कि, सहायता गर्दाखेरि यस्तै निम्न कुरोहरूबाट सहायता गर्नुहुन्छ अरे। कोही बेला हाम्रो हृदयमा नि शङ्का उब्जाइदिने काम गर्छ अरे। याद गर्नुहोस्, हाम्रो हृदयमा शङ्का उब्जिन्छ अरे, अरे कस्तो यो त वचन अनुसार यस्तो होइन नि हौ, यो त यसरी भनेर क्या। तर वचन पालन गर्नु पर्दाखेरि हामीले बिना शङ्का, बिना सन्देह हामीले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। कोही बेला हामी होइन यस्तो होइन त्यस्तो होइन भने, युसुफले आफ्नो दुईटा छोराहरूलाई आशिष दिनको लागि बाजेको अगाडि लग्यो होइन। अनि बाजे याकुबले आँखा देख्दैन, यसो गरेर देब्रे हात चाहिँ कहाँ परेछ? जेठालाई परेछ होइन, दाहिने हात कान्छालाई परेछ होइन। त्यो युसुफले जानी जानी गरेको नि, याकुबले जानी जानी गरेको नि त होइन। बाबा यो दाहिने हात त यसको भनेर यसो गर्दै होइन, म जान्दछु, यो पनि आशिषको भागीदार। युसुफले चाहिँ तुच्छ ठाने नि, अब दाहिने हात चाहिँ जेठाकोमा हुनुपर्छ भने नि होइन। र परमेश्वरले चाहिँ यही प्रकारले अनौठो रूपले परमेश्वरले काम गर्नुहुन्छ। हामीले बिना वाद विवाद, बिना सवाल हामीले त्यो वचनलाई हामीले मान्नुपर्छ। कुरो चाहिँ यो हो। अनि त्यो परमेश्वरले एलियालाई त्यो करितको खोल्सा, जसको अर्थ हो अलगीकरण, यो अलगीकरण चाहिँ हामीले को जीवन चाहिँ बिताउनु सबैलाई खाँचो छ। र यो अलग बस्ने, यो सेपरेट हुने कुरो चाहिँ समूहमा होइन, व्यक्तिगतमा। अनि प्रत्येक तपाईँ हामी एक्ला एक्लै संसारको यो दूषित वातावरणबाट आफूलाई अलग गर्नुपर्छ। त्यो अलग गर्नु चाहिँ पूर्व दिशा जानु हो, अर्थात् करितको खोल्सामा जानु। त्यहाँ गएर एलियाले केवल त्यो इजरायलको दूषित वातावरणबाट मात्रै आफू दूषित भएन, तर कागले लिएको भोजन र करित खोल्साको पानी पिएर ऊ तृप्त भयो कि भएन? याद गर्नु, कुरा चाहिँ यहाँ छ। हामीलाई पनि सोही गरी यो डरलाग्दो दूषित वातावरणदेखि अलग हुँदा केवल हामीले आफूलाई शुद्ध मात्रै पार्ने होइन, परमेश्वरको अर्को पनि इच्छा के हो? उहाँमा तृप्त हुने। आज जसले एलियाले झैँ जसले परमेश्वरको आज्ञालाई मानेका छन्, सिरोपर गरेका छन्, आफै आफूलाई पूर्व दिशाको करित खोल्सामा लगेका अवस्थामा छन् भने परमेश्वरमा ऊ तृप्त भएको छ। परमेश्वरले नदी बगाउनुहुन्छ। त्यो करितको खोल्सा चाहिँ बग्ने पानी हो। त्यो खोल्सा बगिरहन्थ्यो अरे, जस्तो त्यो मरुभूमिको सुखा, त्यति बेला फेरि समय पनि खडेरीमा त्यो करितको खोल्साको पानी बगिरह्यो अरे, बगिरह्यो अरे। यो बगुवा पानीले चाहिँ केलाई देखाउँछ भने पवित्र आत्माको आउटफ्लो, पवित्र आत्मा निरन्तर हाम्रो जीवनमा बग्छ। यद्यपि जति नै हाम्रो जीवनमा सुखा आओस्, मरुभूमि आओस्, एलियालाई त्यही मरुभूमिमा पठाए नि होइन, मरुभूमिमा पठाए सहरदेखि। र हामी पनि आफै आफूलाई यो दूषित वातावरणदेखि अलग गर्नु भने आफै सुक्खापन्न भएर जानुपर्छ हामी। तर सुक्खा ठाउँमा परमेश्वरले खोला बगाउनुहुन्छ। यहाँ यशायाह 35 अध्यायमा छ, मरुभूमिमा, सुक्खा भूमिमा, मृगले पानी नपाउने ठाउँमा म दह बनाउँछु, पानीले सिँचाउँछु। यशायाह 35 मा यसरी लेखेको छ। र हामी चाहिँ परमेश्वरले हामीलाई एकदमै हरियाली, एकदमै जहाँ पानीले सिँचेको ठाउँमा लानुहुन्न। जब अलौकिक जीवनको जीवन भन्दाखेरि हामीलाई मरुभूमिमा लानुहुन्छ, रुखा सुखामा लानुहुन्छ, अनि त्यहाँ उहाँले बगुवा पानी लिएर हामीलाई लानुहुन्छ। प्रभुले एक दिन सामरियाको साइकर सहरमा एउटा व्यभिचारिणी स्त्री बस्थे, जसले 5जना आफ्नो पति फेरिसकेको थियो, छैठौँ उसको बसेको पति होइन, ऊ इलिगल हस्बेन्डसँग बसिरहेको थिए। आज यो स्त्रीलाई म जीवनको पानी पिलाउँछु भनेर प्रभु मध्य दिनमा साइकरमा गएर मध्य दिनमा उहाँ साइकरको याकुबको कुवानेर उहाँ बस्नुभयो। अनि चेलाहरूलाई जाऊ तिमीहरू बजारमा यो के अरे खानेकुरो लिन जाऊ भनेर पठाउनु भयो। किनभने त्यहाँ एक ग्रुप यहुदी, 13जना यहुदी बस्दा त्यो औरत आउन सक्थे? हो, यहाँ त यहुदीको ग्रुप रहेछ, म त आउँदिनँ भनेर उता उतै भाग्थ्यो होला। तर चेलाहरूलाई बजारतिर पठायो, प्रभु स्वयं एक्लै त्यहाँ बस्नुभयो। अनि 12 बजी एउटा स्त्री आई त्यहाँ पानी भर्नु। उसको लागि बिहान बेलुका आउने त्यहाँ जग्गा थिएन। पानी कहिले पनि बिहान 12 बजी भर्दैन, पानी बिहान र बेलुकी भर्छ पानी। उसलाई चाहिँ बिहान र बेलुकी आउनु उसको त्यो मुख देखाइ नसक्नु उसको जीवन छ। सबैले आउँदा ओ यो व्यभिचारिणी आउँदैछ भनेर कुरा गर्थ्यो होला साथीहरूले, र ऊ आउनु नसक्ने। ऊ दिउँसो मध्य दिनमा त्यहाँ आयो। प्रभुलाई थाहा थियो एक दिन आज यो आउँदैछ, यसलाई म जीवनको पानी पिलाउँछु। अनि जब आई त्यो स्त्री पानी भर्दै थिए, प्रभुले भन्नु, ए नारी मलाई पानी पिउन दे। छक्क पऱ्यो, अरे यहुदी बाजेले मलाई पानी माग्छ। यहुदी र सामरीको बिचमा छुवाछुत थियो, मतभेद थियो जातित्वको। अरे तपाईँ यहुदी भएर मैले छुएको पानी पिउने भन्दाखेरि प्रभुले के भन्नुभयो? ए नारी, तिमीसँग बात मार्नेलाई तिमीले चिनेका भए, तिमीलाई कसले पानी माग्दै थियो उसलाई चिनेको भए, त्यो पानी माग्नेले तिमीलाई जीवनको पानी दिन्थ्यो। जब त्यो पानी तिमी पिउँछौ तिमी कहिले तिर्खाउँदैनौ। प्रभुले यहाँ के को कुरा गरिरहनु भएको थियो? बगुवा पानी, जीवनको पानी, पवित्र आत्माको कुरो गरिरहनु भएको थियो। याद गर्नुहोस् प्रिय हो, यदि हामी यो दूषित वातावरणमा रुखा सुखामा तृषित हुनु भने पवित्र आत्माको पूर्ण नियन्त्रणमा जानुपर्छ। पवित्र आत्मालाई काम गर्नु दिनुपर्छ। पवित्र आत्माले जब हाम्रो हृदयमा काम गर्छ र मात्र हामीलाई कहिले पिउनु नपर्ने, तृप्त हुने, तृषित हृदयलाई तृप्त पार्ने जीवनको पानी, जिउँदो पानी दिने चाहिँ केवल पवित्र आत्माको काम हो। हामीले बाइबललाई कहिले पनि पढेर बुझ्न सक्दैनौँ हाम्रो शरीरको ज्ञान बुद्धि लगाएर। बाइबललाई बुझ्नु हो, बाइबललाई बुझेर बाइबलमा तृप्ति हुनु हो भने पवित्र आत्मालाई काम गर्नु दिनुपर्छ। पवित्र आत्मालाई काम गर्नु दिनु हो भने पूर्व दिशातिर लगत्तै जाइहाल्नुपर्छ, वचन मान्नुपर्छ। जति वचनलाई पालन गर्यौँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। यदि वचनलाई पालन गरेनौँ भने पवित्र आत्मा काम गर्न सक्दैन। जब पवित्र आत्माले काम गर्न सक्दैन भने हामी कहिले पनि वचनलाई बुझ्दैनौँ, अर्थात् हामी तृप्त हुँदैनौँ। अनि त्यो स्त्रीले जीवनको पानी पाए कि पाएनन्? त्यो स्त्रीले त्यहाँ वाद विवाद भयो, त्यति गर्दा पनि नभएर त्यो स्त्रीको चरित्रलाई प्रभुले उजागर बनाइदिनु भयो होइन?
जाऊ तिम्रो लोग्नेलाई भन, मेरो लोग्ने छैन। हो तिमीले ठिकै भन्यौ, तिम्रो लोग्ने छैन, जोसँग तिमीले बस्दैछौ त्यो तिम्रो लोग्ने होइन। अरे मसिहा आएछ भनेर त्यहाँदेखि जब उसको अवस्थालाई उदाङ्गो बनाइदियो प्रभुले, तपाईँ हाम्रो सबको अवस्थालाई उदाङ्गो बनाउनुहुन्छ। प्रभुको चरणमा परेर पवित्र आत्मालाई हामी जब स्थान दिन्छौँ, आफूलाई चिन्छौँ, म को चिन्छु, आफू को चिन्नुपर्छ हामीले, अरूलाई चिन्नु होइन। अरूलाई चिन्दा त दोष आउँछ, भाइ भाइ बहिनी ए बहिनी यस्तो दोष लगाइन्छ। चिन्नु पर्यो आफूलाई। आफूलाई चिन्दाखेरि चाहिँ कसले? पवित्र आत्माले आफू हामीलाई चिनाउँछ। अनि त्यो स्त्रीले के गरी त्यहाँदेखि ठुलो काम गरी आफ्नो त्यो मटका भन्छ नि, के हो पानी बोक्ने गाग्रो, त्यो पानी घैलालाई पनि त्यतै फ्याँकिराखेर मिल्का राखेर सहरमा गएर भन्छ आउनेवाला मसिहा आएछ मैले देखेँ। अनि त्यो सहरमा काम भयो कि भएन? प्रभु यीशुले काम गर्दा त्यो सहरको धर्मी मान्छेलाई चिन्यो, धर्मी मान्छेसँग बात प्रभुले भेट्नुभयो। एकदम महापापिनी व्यभिचारिणी एउटा स्त्रीसँग भेट भएर उसलाई जीवनको पानी चखाएर प्रभुले सामरियामा काम गर्नुभयो। सामरियामा प्रभुले काम गर्नुभयो। तपाईँ हामी पनि त्यस्तै अवस्थामा छौँ भने, आफ्नो शरीरको कामलाई मानेनौँ भने हो, हामी आफै आफ त्यो दर्जामा झऱ्यौँ भने र पवित्र आत्मालाई हामीले स्थान दियौँ भने पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न थाल्छ र कहिले पिउनु नपर्ने पानी हामी पिउँछौँ। यूहन्ना 4 कसैले पाउनु भने पढिदिइहाल्नुहोस्, यूहन्ना 4 को पढिदिनुहोस् उच्च स्वरमा। परमेश्वरको योजना हामीलाई पवित्र आत्माद्वारा वचन पिलाएर तृप्त पारेर त्यसमा हर्ष उल्लास गर्नको लागि परमेश्वरको योजना छ। यीशुले तिनलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछन्, यो इनारको पानी पिउने तिर्खाउनेछ, तर मैले दिने त्यो पानी जसले पिउला त्यो कहिले तिर्खाउने छैन। तर जुन पानी म त्यसलाई दिनेछु त्यो पानी त्यसमा अनन्त जीवनसम्म उम्रिरहने पानीको मूल बन्नेछ। त्यो पानीको मूल हाम्रो हृदयमा बग्नेछ। यो मरुभूमि जस्तो हृदय मानिलिनुपर्छ, हो मेरो हृदय मरुभूमि जस्तो, यहाँ केही उब्जनी हुँदैन, केही आशा छैन मेरो जीवनमा भनेर परमेश्वरको आज्ञालाई मान्नु, त्यहाँ भरोसा पर्नु, त्यो चाहिँ एउटा जीवनको पानी यहाँ उमार्नु हो। अनि त्यो पिएर अरूले पनि पिउँछ र यसरी प्रभुको काम बढ्दै बढ्दै जान्छ। त्यस आमाले उहाँलाई भने, हजुर मलाई यो पानी पिउन दिनुहोस्, म तिर्खाउने छैन र यहाँ पानी भर्नलाई आउनुपर्ने छैन। उसले चाहिँ त्यही कुरो संसारकै कुरोलाई बुझ्दैछ, म यहाँ घरिघरि दिनौँ पानी भर्न आउनुपर्छ, यहाँ सरम पतेर यहाँ, तर म अब जब म त्यो पानी पिउनेछु, घरिघरि यो इनारमा म पानी लिन आउनु पर्दैन, मलाई त्यो पानी दिनुहोस् भनेर वास्तविकमा त्यो स्त्रीले प्रभुबाट पानी पाई। अझै पढ्दै जानुहोस् तपाईँहरूले यसलाई अझै, अनि गएर प्रचार गरी अनि त्यो ठाउँमा काम भयो। अब अर्को एउटा इन्स्टान्स, अर्को घटना चाहिँ कहाँ भने प्रभु यीशु चाडमा जानुभयो। यहुदीको ठुलो चाड थियो, चाड मनाइरहेको थियो। चाड मनाउनु भनेको हर्ष उल्लास मनाउनु होइन। अहिले हाम्रो नेपालीको दसैँ आउँदैछ, सबैले अस्ति मलाई एउटा जवानले दसैँ आयो भनेर खुसी भएर मलाई ग्रिटिङ गर्यो, म चुपै लाग्यो। मैले पनि हो भनेर भन्नु भने त म पनि त्यहाँ सहभागी हुनु होइन। उसलाई कति खुसी रहेछ जवान केटा, दसैँ आएर घर गएको अरे, म चुपै लागेर बसेँ। अब चाड मनाउनु यस्तो भनेको छ नि, अब यो दसैँको चाडमा चाहिँ सबै भेला आउनु हुन्छ अरे नि त, हर्ष उल्लास मनाउनु घरमा, खानु त केही छैन, मासु भात खान्छ, यहाँ चामलको टिका लाउँछ होइन, हामीले अगाडि गरेकै हो होइन। कति खुसी लाग्थ्यो मलाई पनि, बहुत दसैँमा घर जानु बहुत खुसी लाग्थ्यो, म जसै प्रकारले पनि जानु मलाई मन पर्थ्यो पहिले। र यो चाड मनाउनु भनेको चाहिँ हर्ष मनाउनु हो नि त होइन। त्यसै गरी यहुदीहरू हर्ष मनाइरहेको थियो, तर प्रभु त्यहाँ जानुभयो अरे। प्रभुले उनीहरूको वास्तविकतालाई देख्नुभयो, उनीहरू बाहिरी रूपमा हर्ष मनाइरहेको छ, तर उनीहरू सबै के छ, उनीहरू ठगिएको छ, उनीहरूले के हर्ष मनाउँछ? अनि प्रभु चुप लागेर बस्नु सक्नु भएन अरे। चाडको अन्तिम दिनमा प्रभु उठेर उच्च स्वरमा भने रे, हे तिमीहरू तिर्खाएको, जो कोही ममा आउँछ भने मलाई विश्वास गर, त्यसले जीवनको पानी पिउने, यस्तै भनेको छ होइन। त्यो पढौँ त 7 को यहुदीको समूहमा ती हर्ष उल्लास मनाउने यहुदीहरूलाई देखेर प्रभु दुखी हुनुभयो अनि मन थाम्न सक्नु भएन, अनि उठेर प्रभुले आफ्नो मनको कुरो त्यहाँ बताउनु भयो। 37, 7:37बाट।
जब चाडको पछिल्लो दिन अर्थात् बडा दिनमा येशू उभिएर यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने त्यो मकहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बही निस्किनेछ। तर यो कुरा उहाँले आत्माका विषयमा भन्नुभयो जो उहाँमाथि विश्वास गर्नेहरूले पाउन आँटेका थिए, किनकि आत्मा अहिलेसम्म दिनुभएको थिएन, किनभने यीशुको महिमा अझसम्म भएको थिएन। यो चाहिँ यो करितको खोल्साको विषयमा यो कुरो आउँदैछ है। अघि करितको खोल्सा साइकरको इनारमा करितको खोल्सामा गएको अनुभव कसले गरे? त्यो एउटा व्यभिचारिणी स्त्रीले गरे। भने यहाँ यो यहुदीहरू चाड मनाउने, हर्ष उल्लास मनाउने यहुदीहरूलाई प्रभुले आफ्नो मनको कुरो भन्नुभयो। यिनीहरूले के चाड मनाउँछ, यिनीहरूले के हर्ष उल्लास मनाउँछ? हर्ष उल्लास मनाउनु पर्ने त पवित्र आत्मा पाएर पवित्र आत्माले वचन बुझाएर त्यो वचनमा तृप्त हुनुपर्ने हो। र यही हो करितको खोल्सामा गएको अनुभव। र यस्तो करितको खोल्सा तपाईँ हाम्रो जीवनमा बग्छ। तपाईँ हामी पनि उजाड स्थानमा जानु छ। आफूलाई अलगीकरणको जीवन बिताउनु भने, अलगीकरणको जीवन बिताउनु भनेको चाहिँ अरूलाई दोष देखाएर तिमीहरू पापी छौ, तिमीहरू वचन अनुसार नहिँड्ने, तिमीहरूकोमा लुज हौ भनेर आफू आफूलाई चाहिँ मै हुँ भन्नु वचनले त्यो कहिले भन्दैन। वचनले भन्छ, वचनलाई मान्नु चाहिँ आफै आफ पवित्र आत्मालाई के गर्नु, सञ्चालन हुन दिनु। पवित्र आत्मालाई त्यो एउटा सञ्चालक हो हाम्रो जीवनको। अनि त्यसको लागि चाहिँ अलिकति कष्ट उठाउनुपर्छ, पूर्वतिर जानुपर्छ। आज्ञा मान्नु भनेको त्यो हो, आज्ञा मान्नु। अनि यहाँ एक दुईवटा खोलाको विषयमा हेर्छौँ। परमेश्वरले नदी बगाउनुहुन्छ अरे, त्यो कहाँ बनाउनुहुन्छ अरे? उच्च स्थानमा, in the house of God, ट्याबरनेकलमा, परमेश्वरको निवास स्थानबाट परमेश्वरले नदी बगाउनुहुन्छ अरे। त्यहाँ एउटा नदी छ, परमेश्वरको उच्च स्थानमा नदी छ, त्यो सुख आनन्दको नदी छ। त्यो नदीबाट उहाँले हामीलाई पिलाएर हाम्रो जीवनमा सुख आनन्द ल्याइदिन्छ अरे। 36:8, 46:4 भजन सङ्ग्रह, अनि 65:7 पढौँ त, सरर पढ्दै जाउँ। पहिले 36:8। अहिले हामी करितको खोल्सामा गएको अनुभवमा हामीले केवल आफूलाई मात्रै अलगीकरणको जीवनमा भएर आफूलाई मात्रै दूषित वातावरणमा आफूलाई शुद्ध राख्ने कुरो होइन, तर उहाँ गएर परमेश्वरको सारा योजना अनुसार त्यो तृप्ति पाउने कुरो है। 36को
उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले अर्थात् प्रशस्त गरी तृप्त हुनेछन्। अनि तपाईँले आफ्ना मुखहरूको नदीबाट उनीहरूलाई सुखहरूको नदीबाट उनीहरूलाई पिउन दिनुहुनेछ।
सुख भोगको नदीबाट, सुख भोगको, यो हो करितको खोल्साको अनुभव। त्यो करितको खोल्सामा बगुवा पानी थियो, परमेश्वरको भवनमा पनि बग्ने पानी छ। पवित्र आत्माको काम है यो चाहिँ, खासमा चाहिँ पवित्र आत्माको काम। अनि त्यो बगुवा पानीमा त्योबाट पिएर हामी सुख भोगको नदीबाट पिएर हामी तृप्त हुन्छौँ अरे। अब 46:4, एउटा नदी छ जसको धाराहरूले परमेश्वरको सहर अर्थात् सर्वोच्चको वासस्थानको पवित्र स्थानमा आनन्द गराउँछ।
धाराहरूले।
त्यो कहाँ बग्दो रहेछ? पवित्र स्थानमा। यो लेखकहरूले के भन्छ भने यो कहाँको के को कुरा गरेको? यरूशलेमको मन्दिरको कुरा गरेको। खासमा यरूशलेमको मन्दिर चाहिँ यस्तो उच्च स्थानमा हो, त्यसको एलिभेसन त्यो नदी बग्ने ठाउँदेखि उच्च हो, त्यहाँ नदी कहिले पनि बग्दैन। यरूशलेमको त्यो मन्दिरमा कहिले नदी बग्दैन। यो सांकेतिक रूपमा भनिएको भन्नेहरूले गर्छ। यो राजा हिजकियाले त नदी बगाएको थियो अरे टनलमा, तपाईँहरूले पढ्नु भएको छ होला हिजकियास टनल भनेर। हिजकियाले पानी ल्याएको थियो अरे टनलमा, यरूशलेममा ल्याएको थियो अरे। यसमा पनि हो भन्छ कतिले चाहिँ हो, त्यो अब भएकै एउटा घटना हो, तर यसको साङ्केतमा चाहिँ यरूशलेमको मन्दिरमा नदी बग्नु सक्दैन। तर यो सांकेतिक भाषामा भनिएको तपाईँ हाम्रो बिचमा आज तपाईँ हाम्रो समुदायमा परमेश्वरले सुखको नदी बगाउनुहुन्छ, पवित्र आत्माको काम, सुखको नदी। अनि तपाईँ हाम्रो बिचमा हामीले हर्ष उल्लास मनाउँछौँ, त्यो चाहिँ पवित्र आत्माले हामीलाई वचनद्वारा तृप्त गराउँछ। त्यो फेरि भाइ फेरि पढौँ त 46:4।
40:4 पढौँ पढौँ पढौँ।
एउटा नदी छ जसका धाराहरूले परमेश्वरको सहरलाई अर्थात् परमधामका निवास स्थानहरूको पवित्र स्थानलाई आनन्दित तुल्याउनुहुनेछ।
त्यहाँ एउटा नदी छ, एउटा मात्रै नदी छ, जाने ठाउँ एउटा छ, करितको खोल्सा एउटा आज्ञा, एउटा आज्ञा, गइहाल, यहाँदेखि गइहाल, त्यति हो हामीले चाहिँ। अघि त्यो गइहाल्ने कुरो चाहिँ कतिवटा? जवानीको अभिलाषा, रुपियाँ पैसाको लोभको अभिलाषा, व्यभिचार, अनि सबै प्रकारको खराबी होइन। प्रभु यीशुको नाम काट्नेहरू हर प्रकारको खराबीदेखि अलग बसोस्। अनि यो सबै कुरो चाहिँ एउटै शब्दमा मानिन्छ, परमेश्वरको आदेश। परमेश्वरको आदेशलाई मान्यो भने संसारको हर प्रकारको खराबीबाट हामी आफैलाई के गर्छौँ? अलग गर्छौँ। अलग भएर हामी शुद्ध मात्रै हुँदैन, के हुन्छौँ? उहाँको वचनमा हामी तृप्त हुन्छौँ। त्यो चाहिँ उच्च स्थानमा उहाँले नदी बगाउनुहुन्छ, उहाँको निम्ति कुनै अनहोना कुरो होइन, नहुने कुरो होइन, सब कुरो उहाँले गर्न सक्नुहुन्छ। अनि त्यो परमेश्वरको नदी अरे, त्यो रिभर अफ गड, त्यो परमेश्वरको नदीमा यस्तो प्रशस्त छ अरे, यस्तो प्रशस्त छ अरे, हामीलाई शान्ति अनि आनन्द, अनि त्यसले हामीलाई धनी बनाउँछ अरे। धनी, विश्वासमा हामी धनी हुन्छौँ। 65:7 पढ्नु त भाइ, 65:7।
तर परमेश्वर नै न्यायकर्ता हुनुहुन्छ, जसले एउटालाई होच्याउनु।
अरे हो र, पढ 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 भजन सङ्ग्रह
कुन चाहिँ भजन सङ्ग्रह होइन? कति?
65
75 पो पढिरहेको छु। 65को कति भन्नुभएको थियो तपाईँले? कति थियो? 7 7 पढ्नु। 65को 7।
7 होइन रहेछ, 9 रहेछ भाइ, 9 9 9।
समुद्रहरूको पृथ्वीको
पृथ्वीको हेरचाह गरेर तपाईँले त्यसलाई पानीले भिजाउनुहुन्छ।
पृथ्वीको हेरचाह गरेर त्यसलाई पानीले सिच्नुहुन्छ अरे। अनि
पृथ्वीको
तपाईँले त्यसलाई ज्यादै फलिफाप तुल्याउनुहुन्छ।
अँ
परमेश्वरको नदी पानीले भरिएको हुन्छ र पृथ्वीलाई यसरी तयार गर्नुभएपछि तपाईँले मानिसहरूलाई अन्न जुटाइदिनुहुन्छ।
सब कुरोको तृप्तता, तृप्ति, सब कुरो। अझै अङ्ग्रेजीमा राम्रो रहेछ, Thou visitest the earth and waterest it. तपाईँले संसारलाई भ्रमण गर्नुहुन्छ अरे, त्यहाँ जानुहुन्छ अरे र पानीले सिच्नुहुन्छ अरे।
भरिपूर भएको परमेश्वरको नदीद्वारा त्यसलाई
Thou greatly enrichest it with the river of God. मैले भन्नु चाहेको थिएँ यो, Thou greatly enrichest with the river of God. परमेश्वरको नदीले सबै कुरो प्रशस्ता दिनुहुन्छ अरे। याद गर्नुहोस्, अब हामीले त्यो करितको खोल्सामा आफै आफूलाई एक्लो अनुभव गरेर परमेश्वरको आज्ञालाई मान्यौँ भने परमेश्वरको नदी त्यहाँ बग्दैछ नि होइन, बगुवा पानी छ नि। अनि त्यो बग्ने पानीले हाम्रो हृदयलाई मात्रै सिचेर के अरे पानीले भिजाउने काम होइन, तर हामीलाई सबै एनरिचेस भनेको हामीलाई सबै प्रशस्त दिन्छ अरे, हामी धनी हुन्छौँ अरे। हामी विश्वासमा धनी हुनुपर्छ होइन। फिलाडेल्फियाको विश्वासीहरू विश्वासमा धनी थियो होइन, किन त्यहाँ के थियो? भातृ प्रेम थियो होइन। त्यहाँ भातृ प्रेम, ब्रदरली लभ, भाइ भाइको प्रेम त्यहाँ थियो। त्यो मण्डली के थियो? धनी थियो। अनि लौडिसियाको मण्डली चाहिँ धनी थियो भौतिक कुरोमा चाहिँ, भौतिक कुरोमा, द्रव्य कुरोमा उनीहरूकोमा धन सम्पत्ति थुप्रो थियो, उनीहरूकोमा बाइबलको ज्ञान बुद्धि पनि थुप्रो थियो। त उनीहरूले भन्ने गर्थ्यो, हाम्रोमा केही कुरोको खाँचो छैन, हामी धनी छौँ। तिमीहरू त्यसो भन्छौ, तिमीहरू के हौ? अभागा, नाङ्गा, अन्धा, गरिब होइन। हाम्रो धन सम्पत्तिमा, मेरो बाइबलको ज्ञानमा, मेरो भक्तिमा, हामी नि भक्तिमा, मेरो एउटा के अरे शुद्ध जीवनमा, मेरो गवाईमा म घमण्ड गर्छु भने म साह्रै नाङ्गो, साह्रै अभागा। त्यसो त हामी गवाई दिँदैनौँ होइन। गवाई दिने चलन छ अरू मण्डलीमा, गवाई दिने चलन छ। त्यो गवाई दिँदा आफ्नो सबै भन्नु पर्यो। पहिले संसारमा म यस्तो थिएँ, त्यस्तो पापी थिएँ, अब प्रभुलाई विश्वास गरेर म यस्तो राम्रो भएको छु भन्नु पर्यो। आफ्नै गवाई दिँदैछ होइन। हामीले गवाई कस्तो दिनुपर्छ? गवाई त ख्रीष्टको, उहाँको, उहाँ कहिल्यै गिर्नुहुन्न।
परमेश्वरले दिनुभएको
म आज गवाई दिन्छु, भोलि गिर्छु, गिर्दिनँ म। अगाडि एउटा भाइलाई, एउटा भर्खरको भाइलाई गवाई दिनु लाग्यो कि पग्ली भुटानमा।
त्यो भाइको बोल्ने शक्ति यति राम्रो रहेछ, 2 घन्टा गवाइदियो हँसाएर हँसाएर हँसाएर, यति राम्रो यो भाइ पछि ठुलो सन्देश वाहक हुन्छ है भन्ने क्या, सन्देश ल्याउने एकदमै उसकोमा खुबी रहेछ बोल्ने, यस्तो राम्रो थियो कि 2 घन्टा हँसाउने भाइले त कान्छी पो ल्याएछ, चाहिँ कान्छी पो ल्याउँछ भने पछिबाट त्यसको गवाई। यस्तो कति छ, यस्तो कति छ, म ठिक थिएँ ठिक भयो भन्नेहरू। होइन, उसको कान्छी होइन कि, कान्छी होइन, बुढी मरेको थियो कि, बुढी मरेको थियो कि, छोराहरू भर्खरको छोराछोरी हो, कान्छी ल्याएछ। अब त कान्छी ल्याएर कति चाहिँ छोराछोरीलाई यो बिजोग भयो होइन, कुरा त्यति। र हामी गवाई दिन्छौँ, बहुत हँसाइ हँसाइ अरूलाई मक्ख पार्ने गवाई दिन्छौँ, तर बाहिर गएर के गर्छौँ? किन हामी गिर्ने स्वभाव हो, हामीले गवाई दिनुहुन्न। अब हाम्रो गवाई चाहिँ कसले दियोस्? अरूले दियोस् यहाँ भन्छ होइन। तिम्रो गवाई चाहिँ कसले दियोस्? अरूले दियोस्। अरूले यो चाहिँ भन्यो भने चाहिँ ठिक छ, तर आफै अगाडि दियो भने कुरो कहाँ आयो? गवाईमा केमा पो आयो? अच्छा, धनी होइन भन्नेमा आयो नि त होइन। अब हामी चाहिँ द्रव्य कुरामा, भौतिक कुरामा धनी हुनु कि आत्मिक कुरामा धनी हुनु? आत्मिक कुरामा धनी हुन चाहिँ एउटै कुरो छ, परमेश्वरको आज्ञा पालन गर्नु। कहाँ? करितको खोल्सामा जानु। त्यो चाहिँ के हो? लाइफ अफ सेपारेसन भनेको अलगीकरणको जीवन। अलग त बहुत बस्नुपर्छ हामीले, अलग कुन कुन कुरामा बस्नुपर्छ अघि हेऱ्यौँ। त्यो जब हामी अलग बस्छौँ, पवित्र आत्मालाई काम गर्न हाम्रो जीवनमा दिन्छौँ, पवित्र आत्मालाई काम गर्नु दिएपछि परमेश्वरले के यहाँ बगाउनुहुन्छ? सुखा भूमिमा यहाँ नदी बगाउनुहुन्छ। त्यो नदीको पानी पिएर हामी आनन्द मनाउँछौँ, तृप्त हुन्छौँ, अनि सबै कुरोको प्रशस्त हामीमा हुन्छ। अनि त्यो सबै कुरोको प्रशस्तमा हामी अरूलाई पनि धनी बनाउँछौँ, सबैलाई धनी बनाउँछौँ। एकजनाको जीवनमा यहाँ त्यस्तो नदी बगेको छ भने त्यसको प्रभावले गर्दा यहाँ धेरैजना तृप्त हुन्छ है, धेरै तृषित हृदयहरू तृप्त हुन्छ। अब अन्तमा यहाँ त्यो नदी चाहिँ परमेश्वरले आफ्नो वासस्थानमा बगाउनुहुन्छ अरे, वासस्थानमा हामीलाई लानुहुन्छ अरे। वासस्थानमा लानुको अगाडि हाम्रो दशालाई देखाउनुहुन्छ अरे। त्यो अहिले समय छैन, सायद समयमा पछि गरौँ। 45 अध्याय, इजिकलको 45 अध्यायदेखि हुनुपर्छ। 45, 46, 47मा इजिकललाई मन्दिरभित्र लग्यो। कस्तो कस्तो त्यो एकदमै दूषित वातावरण देखाए होइन। पुजारीहरूले के ढोक्दैथ्यो, मन्दिर ढोक्दैथ्यो, के अरे के को लागि एउटा स्त्री रुँदै थियो होइन, हुँदै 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 त्यो भित्ताबाट लग्यो नि होइन, भित्ताबाट लाँदै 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 निवास स्थानमा पुऱ्यायो। निवास स्थानमा पुऱ्याएपछि त यहाँ नदी बग्छ भन्दा नदी पहिले यति यतिको थियो अरे होइन, पहिले एङ्कल भन्छ के अरे यो गोलीगाँठा यो भन्छ नि, यो भन्छ, यहाँसम्म गएर एकछिनमा यहाँ आयो अरे, घोडासम्म आयो अरे, एकछिनमा कहाँ आयो अरे लोयनमा कम्मरसम्म आयो अरे, एकछिनमा त चुरुम्मै डुब्यो अरे, पौडी खेल्नु पर्यो अरे। प्रिय, जब परमेश्वरले उहाँको वासस्थानमा नदी बगाउनुहुन्छ, पहिले त छिपछिपे पानी हुन्छ, त्यही चाहिँ नदी बग्दै बग्दै गएर यहाँ घुँडासम्म आउने हुन्छ, त्यहाँदेखि कम्मरसम्म आउने हुन्छ, चुर्लुम्मै डुबिन्छ। यस्तो नदीमा हामीलाई उहाँले पौडी खेलाउनुहुन्छ। स्टेप बाई स्टेप। सायद कोही हामी मरुभूमिमा जाँदैछौँ होला, कोही जानुको लागि तर्खर गर्दैछौँ होला, कोही दूषित वातावरणमा चाहिँ होला, कोही तर्खर गर्दै जाँदैछौँ होला। गएर इजिकललाई जस्तो परमेश्वरले हातमा समातेर यी इजरायलीको दशा शरमको लागि म तिमीहरूलाई देखाउँदैछु, दशा यस्तै छ, यस्तै छ, पतित यसरी तिमीहरू पतन भएका छौ भन्दै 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 निवास स्थानमा पुऱ्यायो इजिकललाई होइन। अनि निवास स्थानमा नदी बगाउनु थाल्यो। त्यस्तै अनुभव हाम्रो पनि छ। हामी त्यसै भक्ति गरेर वचन मानेर त्यो नदीमा पुग्छौँ होइन, पहिले हाम्रो पतित दशालाई देख्नुपर्छ, कहाँसम्म गिरेका छौँ, कहाँसम्म चुकेका छौँ, कहाँसम्म पापमा डुबेका छौँ, सबै हेर्दै परमेश्वरले देखाउनुहुन्छ हामीलाई, हामी हेर्दै जानुपर्छ। र मात्रै हाम्रो पछिको ठुलो हुन्छ नि होइन। जति पाप गरे उति बेसी क्षमा पाउँछ भन्छ होइन बाइबलमा। त्यो जति पाप गर्नेले के अरे क्षमा पाएको अनुभव गर्छ त्यसले बेसी प्रेम गर्छ अरे नि त क्षमा दिनेलाई होइन। त्यस्तै प्रकारले उहाँले हामीलाई हाम्रो दशा देखाउँदै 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 तपाईँ 45 अध्यायदेखि पढ्नुहोस्, कस्तो कस्तो इजरायललाई चाहिँ शरमको कार्य लागि देखाएको अरे यो। अनि त्यहाँ पुगेपछि चुर्लुम्मै डुब्ने पानीमा त्यहाँ देखाए होइन। त्यस्तै तपाईँ हाम्रो अनुभव पनि त्यस्तै हुन्छ। सायद कोही हाम्रो यहाँ घुँडासम्म आउँदैछ होला, कोही कम्मरसम्म आउँदैछ होला, कोही यतिसम्म आएर पौडी खेल्दैछ होला।
के को नदीमा? सुख आनन्दको नदीमा हामी पौडी खेल्दैछौँ। त्यो चाहिँ अलिकति पढ्नु है। इजिकियल 47मा आउँ, 47 एकदेखि नै पढ्दै जाउँ भाइ, पढौँ। 47।
तिनले मलाई फर्काएर मन्दिरको मूल ढोकामा ल्याए। अब मैले मन्दिरको सङ्घारको मुनतिरबाट पानीको एउटा मूल पूर्वतिर बगिरहेको देखेँ।
कतातिर अरे?
पूर्वतिर,
पूर्वतिर। अघि होइन, कुरा मिल्दैछ होइन?
किनभने मन्दिर पूर्वतिर फर्केको थियो।
अनि
पानी वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र बाहिरको एउटा बाटोदेखि घुमाएर चोकको पूर्व मूल ढोकामा ल्याए। पानी चाहिँ दाहिनेतिरबाट अलिअलि गर्दै निस्किरहेको थियो। ती मानिस पूर्वतिर जाँदा तिनको हातमा एउटा टाँगो लिएको थियो।
पढ्दैछ पढ्दैछ।
तिनले 1000 हात नागेर मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो गोलीगाँठोसम्म भयो। तिनले अरू 1000 हात नापेर मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो घुँडासम्म भयो। तिनले अरू 1000 हात नापेर मलाई पानीबाट भएर हिँड्न लगाए। पानी मेरो कम्मरसम्म भयो। अरू 1000 हातपछि त्यो भल बढेर आएको जस्तो भयो र म पारी जान सकिनँ, किनभने पानी बढेको थियो, पौरन सक्ने गहिरो भएको थियो र त्यो त भल बढेर आएको जस्तै भएको थियो र पारी जान सकिँदैन थियो।
अहिले पारी हेर्न सकिँदैन नि, वारी नै हुन्छ नि, पारी त एक दिन जाइन्छ नि। खासमा यो कुरो चाहिँ के को लागि भनेको, इजरायलीहरूलाई 1000 वर्षको राज्यमा उनीहरू त्यो कुरोमा आउँछ भनेर खासमा चाहिँ यो डाइरेक्ट एप्लिकेबल चाहिँ थाउजन्ड मिलेनियमको कुरो हो नि खासमा चाहिँ हो। तर यो कुरो चाहिँ हामी त मिलेनियमको सहभागी हुँदैनौँ, तर हामी अहिले नै यो कुरोको सहभागी भइरहेका छौँ र हामी एकदमै सुख आनन्दको नदीमा पौडी खेलेको अनुभव गर्नुपर्छ है प्रिय। त्यो चाहिँ कहाँ बगाउनुहुन्छ? परमेश्वरको वासस्थानमा। परमेश्वरको वासस्थान तपाईँ हाम्रो स्वयं हो। र यो अनुभव गर्ने विश्वासीलाई सेवा आऊ आऊ भनिबस्नुपर्छ? अरे मेरो लागि सेवा जानु त आनन्दको नदीमा पौडी खेल्नु, किन म जाँदिनँ? जब यो अनुभव गर्ने विश्वासी सबै सेवामा जुट्छ, किनभने सेवामा आउनु चाहिँ ठुलो हर्ष आनन्दको कारण हुन्छ नि त। तर आज हामी कतिजनाको निम्ति सेवा जानु मन त के जानु, के जानु, त्यस्तो हुन्छ कि हुँदैन? त्यो हुनेहरू चाहिँ करिबको खोल्सामा गएको अनुभवमा छैन प्रिय हो। संसारसँगै मिलिजुली, संसारसँगै मिलिजुली। तर हामी संसारदेखि अलग हुनुपर्छ, पूर्व दिशातिर लाग्नुपर्छ, अनि यसरी हामी तृप्त हुन्छौँ। अनि समय आयो अरे त्यो खोल्साको पानी सुक्यो अरे, सुक्यो अरे। हेर्नु, सायद एलिया सधैँ बिहानै उठ्थ्यो होला, पानी भर्नु जान्थ्यो होला, कागले ल्याएको खान्थ्यो होला, दिनभरि ढुक्क भएर बस्थ्यो होला, कता कता घुम्थ्यो होला। साह्रै घुम्नु पनि कता सबै त सुखा छ होइन, मरुभूमि त्यो पनि सायद उसकै कुटीभित्र बस्थ्यो होला। अनि बेलुका भएपछि फेरि कागले ल्याइदिन्छ, अब फेरि जान्थ्यो होला, पानी पिउँथ्यो होला। यसो जाँदा त पानी त घट्दैछ, अरे आज त अलिक पानी घटेन, भोलि पर्सि घट्दैछ त। त्यस्तो अनुभव हाम्रोमा हुन्छ है। परमेश्वरले हामीलाई सबै कुरो दिएको हुन्छ, आज्ञा पालन गर्छौँ, परमेश्वरलाई आज्ञा पालन गर्दा यो तृप्त पनि हुन्छौँ, सुखको नदीमा पौडिन्छौँ पनि। अनि बिस्तारो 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 हाम्रो जीवनमा के हुन्छ, त्यो सबै खुसियाली, आत्मिकी खुसियाली, आत्मीय आशिषमा पाइने खुसियाली बिस्तारो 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 तपाईँ हामीले महसुस गरिरहेको छौँ, कतिपल्ट गरिसकेका छौँ होइन। यो होइन कि विश्वासीहरू सबै नै एकदमै आशिषको परिपूर्णताको निम्ति सधैँ नै हँसी खुसी अनुसार विश्वासको के एउटा उत्साह या विश्वासमा उत्साह भरिभरि भएर सेवा आउँछ भन्ने होइन है। कोही बेला हाम्रो जीवनमा यस्तै हुन्छ, अप एन्ड डाउन, तल माथि तल माथि हुन्छ। धेरै कुरा आउँछ हाम्रो जीवनमा। एउटा भाइको विषयमा कम्प्लेन छ, थुप्रोले कम्प्लेन गर्यो, त्यो भाइलाई म ओभरलुक गर्छु, किन त्यो भाइलाई मैले विश्वासको कुरा थाहा पाएको छु, भाइको विश्वास यहाँसम्म भनेर। धेरै उसको लागि कम्प्लेन चल्यो, धेरै ऊ सेवामा आउनु नसक्ने भयो, उसले पहिले मलाई भन्थ्यो, दाजु यहाँ सेवामा खालि आइतबारे छ, आइतबारे छ। ऊ सबै सेवामा जान्थ्यो। अस्ति त भाइ अरूको बिमार त तिमीलाई पो सरेछ त भन्ने हो, अरूको बिमार त अहिले तिमीलाई सरेछ त, तिमी मानिलियो उसले। अन्त त्यस्तै त्यो भाइकोमा मात्रै नभएर मेरोमा तपाईँकोमा हुन्छ। सधैँ हामी सधैँ सेवा जानु, खुसीले एकदमै आनन्दले हामी सेवा जानु सक्दैनौँ। बिस्तारो बिस्तारो त्यो पानी सुक्दै गरेको देख्छौँ। अरे एलियाको मनमा यस्तो हुनसक्छ, अरे आज अलिक पानी सुकेछ, भोलि उसलाई ढुक्क थियो होला, यो 3.5 वर्षभरि यही खोल्साको पानी पिएर बस्छु, अब बिहान र बेलुका त ल्याइदिइहाल्छ कागले, यही खोल्साको पानी पिएर बस्छु भने कस्तो ढुक्क थियो होला होइन। सुक्दैछ सुक्दैछ, एक दिन त ट्याप्पै सुकेछ पानी, छैन पानी भर्नु गएको छैन पानी। कस्तो भयो होला यो सोचौँ हामी सबैले, एलियालाई कस्तो भयो होला, के गर्नु अब पानी पनि सुक्यो भनेर सोच्यो कि अब तपाईँ हामी हौँ भने अब तपाईँ हाम्रो जीवनमा पुरा हामीले वचन पालन गऱ्यौँ एकदम, हामी अघि भनेको जस्तो त्यो तीन प्रकारको नदी होइन, चार प्रकारको नदीमा पौडी पनि खेल्यौँ, आनन्द पनि मनायौँ, हाम्रो लागि सब कुरोको प्रशस्त छ, आत्मिकतामा हामी धनी छौँ, एकदम हाम्रोमा परमेश्वरलाई चढाउने धन सम्पत्ति, हाम्रोमा के भन्यो बलिदानहरू थुप्रो छ, हाम्रोबाट एकदमै सेवा भइरहेको छ। बिस्तारो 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 फेरि हाम्रोमा डिक्लाइन भन्छ नि, स्पिरिचुअल डिक्लाइन क्या, हाम्रो आत्मिकतामा हामी तल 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 हुँदै जान्छौँ। अनि दुःखको कुरो होइन, अरू देख्नेहरूलाई पनि दुःखको कुरो। अब यहाँ कोही एकजना भाइ राम्रो छ, सबैलाई उसले एकदम सेवा सङ्गति दिन्छ, सेवा आइबस्छ, त्यो भाइ सेवामा आउनु छोड्यो भने अरूको लागि यो निराशजनक कुरो होइन र। अब यो हामी सबको जीवनमा यस्तो घटना घट्छ। अनि अब एलियाको निम्ति अब परमेश्वरको वचन आयो फेरि, याद गर्नुहोस्। अब त्यसलाई हेर्छौँ हामी। त्यहाँ कागहरूले तिनलाई बिहान र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिएर बसे। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। हाम्रो जीवनमा यहीमा अघि भनेको कुरो, प्रभुले पानी बगाउनु भयो, दह जमाउनु भयो होइन, सुखानन्द आनन्द शान्तिको रास रास यहाँ हृदयमा छैन, घट्दै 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 सबै सुक्यो। अनि यस्तो अवस्था परमेश्वरले ल्याउनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा जब वान आफ्टर एनदर एका अर्का काम गर्दै जानुहुन्छ, यही विश्वासको आधारले विश्वासको काम हामी विभिन्न प्रकारको देख्छौँ। पढौँ रोमी 1:17। परमेश्वरमा भरोसा गरौँ, उहाँको आदेशलाई पर्ख्यौँ, उहाँले हाम्रो जीवनमा विश्वासको जीवनमा अचम्मको काम यस्तो प्रकारले गर्नुहुन्छ। किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ। परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, यस्तो लेखेको छ। धर्मात्मा चाहिँ विश्वासले जिउनेछ, धर्मीहरू विश्वासले जिउनेछ। अनि त्यो विश्वासकै द्वारा हामी परमेश्वरको धार्मिकता प्रकट हुँदै जान्छ। परमेश्वरले एउटै दृष्टिकोणमा, एउटै एस्पेक्टमा उहाँको एक्जिस्टेन्सलाई अर्थात् उहाँको अस्तित्वलाई देखाएर हामीलाई एकदमै विश्वासमा उच्च पार्ने होइन नि। अप एन्ड डाउन हाम्रो जीवनमा तलमाथि तलमाथि जस्तै अवस्था हामीले त्यो आज्ञा मान्नुपर्छ। यति नै हामीले आज्ञा मान्नुपर्छ। जस्तै अवस्थामा पनि परमेश्वरले यो होइन, एकदमै परमेश्वरले यस्तै रुखा सुखा हर प्रकारको कुरोमा मात्रै उहाँको महिमा देखाउनुहुन्छ। अब यहाँ अर्को झन् डरलाग्दो परमेश्वरको आज्ञा आयो एलियाकामा। यहाँ हेर्नुहोस्, अब परमप्रभुको त्यो वचन तिमी कहाँ आयो? अब सिदोनको एउटा गाउँ सारापातमा गएर त्यहाँ बस, त्यहाँ तँलाई खुवाउन मैले एउटा विधवालाई खटाएको छु। हेर्नुहोस् त, अब तिमी सारापातमा गए। अब परमेश्वरको आज्ञा, दोस्रो आज्ञा एलियाको निम्ति त्यहाँ अब एलियाले पर्खे। एलिया हताश निराश भयो, यो पानी सुकेर के गरौँ कसो गरौँ भनेर लेखेको छैन नि, होइन? हाम्रो जीवनमा भने अलिकति केही एउटा अलिकति अब त्यो मै महसुस गरेको छु कति खेप कति खेप मेरो जीवनमा अप एन्ड डाउन त कति भयो कति भयो। हो, परमेश्वरले दिँदैन क्या हो? होइन, एक मनले छैन, किन दिनुहुन्न, दिनुहुन्छ नि, सहायता गर्नुहुन्छ।
म कहिले शरममा पार्दिनँ भनेको छ होइन? मलाई विश्वास गर्ने, मलाई प्रेम गर्नेलाई सबै थोक मिलाएर भलाइ नै गर्नुहुन्छ। कोही बेला तितो हकसम्म लान्छ, कोही बेला गाली र निन्दा सहनुपर्छ। गाली र निन्दा, कामै बिगारेको छैन, दोष लगाउँछ, भयभरको दोष। त्यति बेला रिस उठ्दैन, मन दुख्दैन? उठ्ने रिस दुख्ने मन छ नि, रिस उठ्छै उठ्छ, मन दुख्ने मन दुख्छै दुख्छ। त्यति बेला प्रभु परमप्रभु तपाईँको के छ आदेश मलाई भनेर एलियाले झैँ बाटो कुर्नु हो। अनि यहाँ अब एलियाको निम्ति के हो? अब कहाँ रे? सिदोनमा, अन्य जातिको ठाउँमा, सारापातमा जा, त्यहाँ तेरो निम्ति, तँलाई खुवाउनको निम्ति एउटा के हो रे? विधवालाई मैले तयार पारेको छु। त्यो झन् अघि काग भन्दा पनि विधवाको खाइदिनुहुन्छ। विधवा भनेको हामी सबलाई थाहा छ, लोग्ने नभएको दिदीबहिनी स्त्री जाति, कमाउने छैन जसको, कमाउने त गयो मरिगयो, यस्तोलाई त हामीले सक्दो दिनुपर्छ। बाइबलमा भन्छ धर्म चाहिँ एउटा अरे विधवालाई हेर्नु अरे, अनाथ र धर्म चाहिँ अनाथ र विधवालाई हेर्नु जस्तो ठुलो धर्म केही पनि होइन अरे। अब त्यो विधवाकोमा गएर खाइदिनु, त्यो त फरिसी भइगयो त। फरिसी विधवाको घरमा जान्थे अरे, लामो प्रार्थना गर्थे, दाउपरे त्यही विधवालाई लुट्थे अरे फरिसीहरूले, सदुकीहरूले। तर यहाँ परमेश्वरले त्यो पनि यो इजरायल देश हो, यो अन्य जातिको देश हो। कसको देश? जुन चाहिँ इजरायलमा मूर्ति पूजा ल्याउने रानी इजाबेलको बाबुको देश हो कि होइन? सिदोन। सिदोनको राजा एतबालको छोरी इजाबेल आफूले बिहा गरेर सम्पूर्ण इजरायलीलाई इजाबेलले केमा फसाए अरे? मूर्ति पूजामा। म भने त प्रभु म त जान्न, त्यो सिदोनमा जान्न, त्यो दुष्टनी रानीको माइत गाउँ कहाँ जान्छु म? त्यसले मान्छे पठाएर मलाई मार्यो भने त्यसकै विरोधमा म उठ्दैछु, या त्यही दुष्टनी रानी इजेबलको विरोधमा म उठ्दैछु, उसकै माइत गाउँमा जानु? मेरोमा चाहिँ त्यस्तो जरुर आउँथ्यो। मेरोमा प्रश्न चाहिँ मलाई भन्नु भने नि जानेन प्रभु, अरू ठाउँ पठाउनुहोस्, म जान तयार छु, तर त्यो सिदोनमा चाहिँ म जान्न, त्यो अन्य जातिको देशमा म जान्न। तपाईँको महिमा हुनु छ भने तपाईँले प्रतिज्ञा गरेको देशमा, तपाईँको महिमा गरेको देशमा चाहन्छु। के के आउँछ आउँछ नि हामीलाई होइन? तर एलियाले त्यो कुरो सब भन्यो, तपाईँको आज्ञा जो सुरु पर्छ, सुरु सुरु गयो अरे बिना बादीमा। तर तपाईँले के भन्नुभएको? तपाईँले भन्नुहुन्छ विधवालाई हेर, अब म विधवाकोमा खाइदिनु जानु? परमेश्वरले जब काम गर्नुहुन्छ यस्तै कुरोमा काम गर्नुहुन्छ। अब गयो अरे, पढौँ त भाइ अलिक।
तब तिनी सारपतमा गए। तिनी सारपत सहरको मूल ढोकामा पुग्दा तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे।
पढौँ पढौँ,
र तिनले हपारेर तिनलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ।
पढ्दै जाउँ पढ्दै जाउँ
त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर तिनलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ।
पढ्दै जाउँ पढ्दै जाउँ।
तर ती विधवाले भनिन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक प्राण रक्षा गर्नलाई मसित खानेकुरो केही छैन। मेरो छोरो म आफै मर्न अघि केही पकाएर खान अलिकता झिँझा यहाँ खोज्दैछु। एलियाले भने, नडराऊ, गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो फलौरा बनाएर यहाँ म कहाँ ल्याऊ।
अहिले यतिमा राख। अब यहाँ अन्य जातिको देश, रानी इजाबेलको बाबुको देश, जुन ठाउँमा चाहिँ बाल र असेराको पुज्ने ठाउँ, त्यस्तो ठाउँमा परमप्रभु परमेश्वरले एलियालाई जा भन्दा सुरु सुरु गयो अरे होइन। सायद बाटोमा मानिलिउँ न, अलिक कल्पना गरौँ, एलिया कस्तो भयो, म चाहिँ भने गनगनाइ नै जान्थेँ, बल्ल बल्ल पानी थियो, यो पानी पनि सुक्यो, अब अझै म अन्य जातिको ठाउँमा जानु, त्यो अन्य जातिको निम्ति विधवाका जानु, के इजरायलमा अरू ठाउँ विधवा छैन? प्रभु येशूले भन्नु भएन त्यो कुरो? लुका 4 भन्यो कि भनेन? के अगमवक्तालाई आफ्नो ठाउँमा के छैन अरे? आदर छैन। त्यो एलियाको टाइममा एलिया अन्य जातिको सारापात भन्ने, त्यहाँ चाहिँ सराप्ता भन्छ, यता चाहिँ जेरापेत, त्यहाँ चाहिँ सराप्ता भन्छ, दुईटाको अर्थ छ। त्यहाँ एलिया गयो कि गएन? त्यहाँ एलियाले विधवाले पाले कि पालेन? अनि एलिसाको टाइममा सबै कोरी जाति भयो, नामान त्यो पनि अन्य जाति नामान जाति भएन एलिसाको टाइममा। त्यहाँ प्रभुले त्यति बेलाको सिचुएसनलाई के गर्दैछ, त्यो मिलाउँदैछ प्रभुले। र प्रभुलाई पनि आफ्नोहरूले ग्रहण गर्दैन। म यहाँ हेलित हुनुपर्छ, म तिरस्कृत हुनुपर्छ भन्ने बुझाउनका लागि प्रभुले कुरा गरेको नि। अब यहाँ सिदोन त अन्य जातिको देश हो, अनि त्यो सारापात अर्थात् जेरापात भन्छ अङ्ग्रेजीमा, अर्थात् सारापात भनेको चाहिँ सुन खार्ने ठाउँ भनेको, a place where gold is refined, अर्थात् त्यो ठाउँ हो जहाँ सुन खारिन्छ। वास्तविकमा चाहिँ त्यो ठाउँको नाम चाहिँ सुन खार्ने ठाउँ भनेको सारापातको अर्थ। अब यो सब त्यो एउटा यो के हो, यो घटना, यो प्रत्येकले हामीलाई कुनै न कुनै एउटा आत्मिक पाठ सिकाउँछ। त्यहाँ चाहिँ एलिया अझै खारिन्नुपर्छ। एलियाको जीवनमा धेरै मैला, सुनमा पाउने मैला, सुनमा पाउने मैला एक किसिमको हुन्छ। सुन चाँदीमा पाउने मैलालाई अङ्ग्रेजीमा ड्रस भन्छ, ड्रस अर्थात् सुन चाँदीको मैला। अनि त्यो सुन चाँदीको मैलाले सुन चाँदीलाई उज्जवल बनाउँदैन, त्यसको उज्जवलता घटाइदिन्छ। र त्यो सुन चाँदीलाई चाहिँ निखुर पार्नु, अझै चम्किलो बनाउनको लागि चाहिँ त्यसलाई शुद्ध गर्ने, त्यसलाई प्युरिफाई गर्ने तरिका चाहिँ आगोमा के गर्नुपर्छ, जलाउनुपर्छ। त आगोमा जलाउँदाखेरि त्यो ड्रस, त्यो मैला निस्किन्छ, सुन चम्किन्छ। र परमप्रभु परमेश्वरले आफ्नो लोकहरूलाई जब आफ्नो लोकहरूको बिचमा मैला देख्छ अनि त्यसलाई खार्नुहुन्छ, खार्दाखेरि चाहिँ त्यही सुन खारेको अनुभवमा लानुहुन्छ। तिमीहरूलाई म खार्छु, तिमीहरूलाई म शुद्ध पार्छु, र म सुन तिमीहरूलाई म खार्ने भट्टीमा लाउँछु, दुःख तकलिफको भट्टीमा लाउँछु। यशायाह 48:10 पढौँ त। लु, एलियालाई मात्रै होइन, यशायालाई पनि त्यो अनुभव थियो भने आज तपाईँ हामी सबलाई अनुभव हुनुपर्छ। हामी आराममा हुन्छौँ, परमेश्वरको प्रबन्धमा हुन्छौँ, कागको प्रबन्ध, खोलाको पानीको प्रबन्ध अघि सब बुझेका छौँ। हामीलाई सब कुरोको भरपुरी हुन्छ, ढुक्क हुन्छौँ। हामीलाई फेरि पनि विश्वासको जाँचमा खार्ने ठाउँमा लान्छ, सारापातमा लान्छ, सुन खार्ने ठाउँमा। पढ्नु भाइ, पढ्नु।
हेर, मैले तँलाई खारेको छु, तर चाँदी जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा खारेको छु, जाँचेको छु।
कष्टको भट्टीमा लगेर हामीलाई खार्छ त सुन चाँदी जस्तै खार्छ। खार्ने वचन हो, परमेश्वरको वचन यति शुद्ध छ अरे, कतिपल्ट सातपल्ट खारेको चाँदी जस्तो। पढ्नु त भजन सङ्ग्रह 12 कुनै 6-7 पढ्नु त भजन सङ्ग्रह। परमप्रभु परमेश्वरले तपाईँ हामीलाई खार्नुहुन्छ। किन? हाम्रो जीवनमा मैला आउँछ, हाम्रो जीवन गवाईमा दाग आउँछ, पापका दागहरू आउँछ। त्यसलाई शुद्ध पार्न, निखुर पार्नको लागि दुःख कष्टको भट्टीमा उहाँले लानुहुन्छ। पढिदिनुहोस्।
परम प्रभुका वचनहरू पवित्र छन्, माटोमाथि भट्टीमा खारेको चाँदी जस्तै।
कति सातपल्ट भनेको छैन? प्युरिफाइड 7 टाइम्स अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा त होस् त ठिकै। अङ्ग्रेजीमा चाहिँ purified how many times? 7 times, 7पल्ट भनेको अन्टिल we become perfect, जबसम्म हामी सिद्ध हुँदैनौँ परमेश्वरले हामीलाई खार्नुहुन्छ। अलिकति मैला आउँछ नि हाम्रो जीवनमा, पापले मैला ल्याउँछ। पाप कहिले आउँछ? आज्ञा उल्लङ्घन हुन्छ। पाप कहिले आउँछ हाम्रो जीवनमा? जब आज्ञा मान्नुहुन्न। पढौँ त्यो पनि। ट्रान्सग्रेसन is sin भनेर पत्री, यूहन्नाको पत्रीमा आउँछ।
परमप्रभुका वचनहरू शुद्ध वचनहरू, सातपल्ट खारिएको चाँदी।
यूहन्नाको पत्री 2 3:4। पाप चाहिँ के हो भन्दा चाहिँ whosoever committed sin transgresseth also। आज्ञा नमान्नेले पाप गर्छ भन्दैछ यहाँ। आज्ञा नमान्नेले पाप गर्छ। र for sin is the transgression of the law। आज्ञालाई उल्लङ्घन गर्नु चाहिँ पाप अरे। र तपाईँ हामी यो होइन, सधैँ आज्ञा मानेर बस्ने भन्ने होइन। कोही बेला हामीलाई आज्ञा उल्लङ्घन हुन्छ हाम्रो जीवनमा, आज्ञालाई हामी मान्नु न, पाप आउँछ। Any transgression of the law is sin, अघि पढ्यो नि होइन, कुनै आज्ञा नमान्नु चाहिँ पाप हो। किन आज्ञा मान्नु न? शरीरले काम गर्छ त्यहाँ। अब शरीर जब अघि आउँछ, पवित्र आत्माको नियन्त्रणको बेला हट्छ। यो होइन हामी सधैँ पवित्र आत्मालाई स्थान दिएर त्यो अघि आनन्द र सुख भोगको नदीबाट हामी आनन्द मनाउने कुरो कोही बेला आउँदैन, रुखा सुखा आउँछ र हामी पाप गर्छौँ। र पाप गरेपछि परमेश्वरले फेरि अर्को मेथड, अर्को तरिका हामीलाई कहाँ लान्छ? सुन खार्ने भट्टीमा लान्छ। त्यो सुन खार्ने भट्टी चाहिँ के हो? दुःख कष्टको भट्टी। हाम्रो जीवनमा दुःख कष्ट आउँछ। अब यो होइन विश्वासी भएपछि त सबै परमेश्वरको वचन मान्यो भने त खाने पिने सब प्रशस्त हुन्छ भनेर नसोच्नु है। कोही बेला पाप आउँछ हाम्रो जीवनमा। जब पाप आउँछ त हाम्रोमा दुःख कष्ट आउनुपर्छ। त्यो चाहिँ हामीलाई के गर्ने हो? खार्ने, खार्ने हो। अच्छा, यहाँ यो हितोपदेशमा आऊ त 25:7 पढौँ त। सुनबाट मैला निकालिन्छ, मैला निकालेपछि त्यो राम्रो गहना बनाइन्छ भन्छ यहाँ हितोपदेश 25, प्रोभर्ब्स 25, 25 को 4 रहेछ, 25 को 4। Take away the dross from the silver, चाँदीबाट मैला fake, and there shall come forth a vessel of finer, अनि निखुर शुद्ध त्यहाँ पात्र बनिन्छ अरे।
चाँदीबाट धातुको मैला निकालिदेऊ, सुनारका निम्ति एउटा भाँडा निस्कनेछ।
पढौँ त,
चाँदीबाट धातुको मैला निकालिदेऊ र सुनारका निम्ति एउटा भाँडा निस्किनेछ।
निकालिदियो चम्किलो भाँडा। चाँदी, यो हाम्रो जीवन चाँदी होइन। चाँदीले केलाई सङ्केत गर्छ? चाँदीले मुक्तिलाई। मुक्ति पाएको जीवन चाँदी, चाँदी जस्तो जीवन हो, दाम हालेर किनेको मुक्ति पाएको जीवन। अब त्यो मुक्ति पाएको जीवनमा चाहिँ बिस्तारै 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 पाप आउँछ। अब हामी शरीरमा छौँ नि, त्यो परमेश्वरले शरीर चाहिँ ठ्याप्पै हटाइदिएको भए कहिले पाप नगर्ने हुन्थ्यौँ हामी होइन शरीरमा। तर शरीरमा भएको कारणले गर्दा हाम्रो मुक्ति पाएको जीवनमा पनि पाप आउँछ। आज्ञालाई हामी जब मान्नु छोड्छौँ र जब त्यो भएपछि हाम्रो मैला आउँछ। हामी यस्तो चाँदी हौँ, मैला पर्ने चाँदी हौँ, अर्थात् यस्तो सुन हौँ, मैला पर्ने सुन हौँ। अनि त्यो मैला फ्याँक्नुको लागि चाहिँ उहाँले हामीलाई फेरि सारापातमा लान्छ। त्यो हाम्रोमा अलगीकरणको जीवन छ, हेरोदको खोल्सामा अघि गइसकेका छौँ, र पनि अब हामीलाई कहाँ जानु खाँचो छ? सारापातमा जानु खाँचो। सारापातको अर्थ चाहिँ सुन खार्ने ठाउँ, र सुन खार्ने ठाउँमा उहाँले हामीलाई लानुहुन्छ। त्यो चाहिँ जहाँ दुःख कष्टको भट्टी। परमेश्वरको तरिका चाहिँ यो खार्नुहुन्छ। जुन कुरो चाहिँ परमेश्वरले अब्राहमलाई पहिले नै भन्नुभएको थियो उत्पत्ति 15मा। उत्पत्ति 15मा अब्राहमको जीवनमा शङ्का आयो, अनि छोरा दिन्छु भन्छ, तँदेखि गनी नसक्ने सन्तान बनाउनु भन्छ, यो उमेरमा पुगिसके सन्तान हुँदैन, यस्तै यस्तै भन्दाखेरि ए ल परमेश्वरले अब्राहमको मनलाई बुझ्यो, आइज यहाँ लेखापढी गरौँ, एग्रिमेन्ट गरौँ, एग्रिमेन्ट गरेर त पक्का हो मेरो भनेर उसले एग्रिमेन्ट गर्दा चाहिँ दुई पार्टी आउनु पर्थ्यो अरे। दुई पार्टी आएर अहिले त अब सबै लिखित रूपमा हुन्छ र सिग्नेचर भइगयो, लिगल स्टाम्प भन्छ होइन, त्यहाँ सिग्नेचर गरेपछि भइगयो लेखापढी। उहिलेको टाइम समयमा चाहिँ त्यहाँ पशुहरू काट्नु पर्थ्यो अरे, पशुहरू काटेर वेदी बनाउनु पर्थ्यो अरे, वेदीमा जलाउनु पर्थ्यो अरे, जलाएपछि दुई भाइ ऊ र मेरो एग्रिमेन्ट हात समातेर घुम्नु पर्थ्यो अरे वरिपरि, भइगयो एग्रिमेन्ट सिल।
सिल।
अनि परमेश्वरले त्यो गरेको छ त्यहाँ पाउनुहोस्। अनि पशु एक एक वर्षको होइन, चरा ढुकुर र परेवा, ढुकुर र परेवा चाहिँ यस्तो नफारी लाउनु, अरू चाहिँ सेला गरेर, अनि आगो त आगो जलाएन, आगो लाउनु लागेन, परमेश्वरको आगो झर्ने पऱ्यो त्यहाँ होइन। अनि त्यति बेला अँधेरो भयो अरे, अँधेरो भयो, अब्राहमलाई निन्द्रा लाग्यो अरे, चिल आउनु थाल्यो अरे। समय पाएन यसको अर्थ खोल्नु, अहिले अलिक छैन समय। अनि त्यति बेला अब्राहम चाहिँ निन्द्रा मस्त घोर पारेपछि त्यहाँ धुवाँ आउँदैछ अरे। त्यहाँ परमेश्वरले आगो खसाइदियो नि होइन, भट्टी जस्तो। भन्दा चाहिँ मेरो एग्रिमेन्ट, मेरो प्रतिज्ञा कहिले पनि टल्दैन, मैले जो प्रतिज्ञा गरेँ त्यो पुरा गर्छु गर्छु, तर टल्ने चाहिँ तिमीहरू हौ, तिमीहरू गिर्छौ, जब जब गिर्छौ त्यो धुवाँ क्या, धुवाँ चाहिँ क्या भट्टीको धुवाँ त्यो, त्यहाँ बत्ती पनि बल्दै थियो अरे। बत्ती बलेको भने चाहिँ तिमीहरूलाई म उज्यालो पार्नु, तिमीहरू अन्धकार हुन्छौ, अँध्यारोमा जान्छौ, त तिमीहरूलाई उज्यालो पार्नुको लागि म दुःख कष्टको भट्टीमा हाल्छु, दुःख कष्टको भट्टीमा हालेपछि तिमीहरू खारिन्छौ र तिमीहरू फेरि ज्योतिमय हुन्छौ भनेर त्यहाँ सब यो साङ्केतमा बोलेको छ।
बुझ्नुभयो? र परमेश्वरको तरिका चाहिँ जहिले पनि हामी आफ्नो परमेश्वरको जन्ममा यो होइन कि परमेश्वरको जन सधैँ नै पवित्र पवित्र रहन्छ, काम बिगार्छ, तर परमेश्वरको तरिका चाहिँ उहाँले दुःख कष्ट ल्याउँछ हाम्रो जीवनमा। कोनी कोनी हामी धेरै छौँ यहाँ, धेरै दुःख बिमार भएको। मैले त यस्तो कुन दिन के पाप गरेँ सबै गर्दै लिस्ट गर्दै गर्दै 12 वर्ष अगाडिको पाप पनि सम्झेँ। 12 वर्ष अगाडिको पाप नि त्यो मैले नमानेको नि, नमानेको मान्छे यस्तो हुन्छ। त्यो पाप मानिलिने, हामीले पाप त अहिले गरेको अहिले मानिलिने शुद्ध विवेक हुनु पऱ्यो नि हाम्रोमा। शुद्ध विवेक छ भने अहिले गरेको पाप मानिलिहाल्छौँ। किन यस्तो दुःख आयो, दुःख पनि डरलाग्दो आयो, सम्झिँदै सम्झिँदै पहिले गरेको पाप मानिलिएँ मैले। हेर्नुहोस्, त्यो मेरो लागि सुनको हातले ठाउँ सेरापात हो कि होइन? मेरो लागि सेरापात। तपाईँहरूको पनि यस्तो घटेको छ एकदमै। अहिले भन्नु थाल्यो भने सबैको आफ्नो आफ्नो एउटा यहाँ के छ, इतिहास छ। मैले कुन दिन कस्तो गरेँ के गरेँ त्यसलाई मानिलिएन, परमेश्वरले जसरी पनि मानिल्याए मान्ने बनायो भन्ने छैन। र यहाँ कस्तो आज्ञा पालन गर्ने परमेश्वरको अगमवक्ता एलिया एउटा नाम चलेको होइन, जसले आगो दुई खेप आगो खसालेको छैन, त्यसलाई एउटा चाहिँ हामी भ्याउँछौँ होला भोलि, अर्को चाहिँ भ्याउँदैनौँ होला। एउटा चाहिँ किन आगो खसाल्यो, के को कारण? त्यस्तो आगो खसाल्ने मान्छे आज कहाँ यहाँ सेरापातमा जानु पर्यो, जहाँ उसको निम्ति विधवा तयार गरेको छ। विधवाको घरमा बसेर विधवाको खाइदिनु त घाँटीदेखि निलिन्छ के हो? एउटा भाइ, भर्खरको भाइ, बहिनीको चाहिँ काम छ, भाइको काम छैन। त भर्खरै बिहा गरेको बहिनीकोमा अब काम नपाइन्जेल गएको अरे कि आएर भन्छ अरे, बस्नु त बसेँ घाँटीदेखि भातै छिरेन भन्छ अरे, काम खोज्नु आएको छ भन्दै। आफ्नो पत्नीको मा बसेर पत्नीको खानु त घाँटीदेखि ननिल्ला जस्तो हुन्छ होइन। भनेपछि एउटा विधवाको, त्यहाँ पनि एउटा थप छोरा छ अरे विधवाको, हामी हेर्दै जान्छौँ, विधवाको छोरा छ अरे। अनि त्यहाँ फेरि अघि हामी पढ्दै गयौँ, जानु बित्तिकै ए स्त्री पानी ल्याइदिए मलाई भन्छ होइन। कस्तो तिर्खाको रहेछ यो एलिया, सायद त्यो मरुभूमिको त्यो पानी त सुक्यो, सायद पानी नखाइ हिँडेको होला त्यो दिन होइन। अब खाने पानी पनि सकिहाल्यो, नखाइ आज बाटोमा भेट्छु कि भन्दै कहीँ भेटेन होला। हत्तु हत्तु भएर सिदोनको सहरमा, जारापातको सहरमा पुग्दाखेरि एउटा सानो ठिटो र एउटा बुढी औरत पुरा बाउरी परिसकेको सानो सानो झिझा खोज्दैछ, लु मलाई पानी ल्याइदेऊ। कस्तो तिर्खाएको रहेछ होइन। सट्टै पानी ल्याउँछ, पानी ल्याउँदाखेरि के छ घरमा बनाऊ भन्दा बाबु केही पनि छैन, अलिकति पिठो छ, कति कति है ब्यारल ढुङ्ग्रो के अरे भाँडामा त्यति पिठो छ, अनि ढुङ्ग्रोमा अलिकति तेल छ। छोरा र म मर्नु अगाडि अलिकति त्यो सानो एउटा फुलौरो बनाएर खानुको लागि यहाँ सानो सानो झिझा, ठुल्ठुलो दाउरा पनि होइन होइन, त्यो ठुल्ठुलो दाउरा परेन नि, सानो सानो झिझा, त्यसलाई म त बिहारी दाउरा भन्छु। बिहारीहरूले ठुलो दाउरा खोज्दैन नि कहिले पनि। उहाँ के अरे त्यो उहाँ अङ्कललाई थाहा छ नि, बिहारी हो क्या त्यो उनीहरूको ग्रेपकोहरू होइन, रत्तो रत्तो दाउरा पाउँछ नि, बोक्दैन, झिझाले काम चलाउँछ यिनीहरू, झिझाले नै। सानो सानो झिझा खोज्दैछु, के गर्नु लागि मर्नु अगाडि छोरा र म अलिकति फुलौरोको के अरे पिठोको फुलौरो बनाएर खाउँ भनेर। त्यो फुलौरो चाहिँ अलिकति पनि एउटा हुन्छ नि, तपाईँहरूले फुलौरो बनाउनु भएको छ, फुलौरो खाने दिन्छ नि यो हिन्दूको, अलिकति त्यो फापरको फुलौरो बनाउँछ होइन, अलिकति पनि यस्तो फुलिन्छ नि, धेर छैन सायद। त्यो कतिपल्ट त्यो मसार्दा मसार्दा त्यो क्या सायद त्यहाँ त्यो तिन चारवटा अम्लाको डाम मात्रै थियो होला त्यहाँ होइन। अनि अलिकति तेल जे होस् मर्नु अगाडि केही त छैन। अनि एलियाले त्यसै भन्छ होइन, मेरोमा के छ र यहाँ अलिकति पिठो छ, अलिकति तेल छ, मर्नु अगाडि त्यो आमा छोरा बनाएर खाउँ भनेको। एलिसाले यस्तो पसिना पुसिया खाए, भल्लो पानी नपाएर कस्तो तिर्खा लागेको, भोक लागिरहेको छैन। एलियाले त्यसो भन्यो। हामी भने हताश निराश हताश निराश, हामी भने बसेर गुवामा रुन्थ्यौँ होला, दिनभरि केही नखाए आएको होला होइन। अच्छा, यहाँ अब अलिकति छ, 3 बजीसम्म हो, 3 बजीसम्म रहेछ, 1:30 to 3। र यहाँ प्रभु यीशुले चाहिँ त्यही कुरोलाई लुका 4 भन्दाखेरि सारापत नभनेर सेरप्पा भनेको छ। के एलिया सेरप्पामा गएन परमेश्वरको आदेश भएर भनेको छ। सेरापतको अर्थ चाहिँ सुन खार्ने ठाउँ हो, सेरप्पा भनेको चाहिँ सरापीको दोकान हो। सरापी भन्छ होइन ज्वेलरलाई, ज्वेलरको दोकान, ज्वेलरीको दोकान। यसको अर्थ प्रभुले चाहिँ त्यो क्या सुनमा सुगन्ध थपेको। तपाईँ हामी पनि उद्धार पाएर मैलाईसँग जीवन गवाई नठिक राखेर मैलाईसरीको सुन चाँदी भएर बस्छौँ। परमेश्वरले दुःखको भट्टीमा लानुहुन्छ, खार्नुहुन्छ, के अरे चाँदीको मैला हटाऊ, त्यहाँदेखि राम्रो भाँडा हुन्छ भने पढिएन अघि, राम्रो भाँडा हुन्छ। उहाँले हामीलाई राम्रो गहना बनाएर कहाँ डिस्प्ले गर्छ? सुनारेको दोकानमा। याद गर्नुहोस्, त्यो एलिया पुरानो नियममा चाहिँ सुन खार्ने ठाउँमा गयो भन्छ, त्यो सेरापतमा गएको। त्यही कुरोलाई प्रभु यीशुले चाहिँ भन्दाखेरि सुनारेको दोकान। अरे आज हामी कति त्यो खार्ने प्रोसेसमा छ, दुःख कष्टको भट्टीमा गएर खारिँदैछौँ, कति खारिएका पनि छैनौँ, पाप गर्दै बसिरहेका छौँ, मैला गर्दै। अनि कसैले आज्ञा पाइसके भने कोही चाहिँ त्यो दुःख कष्टको भट्टीमा गएर राम्रो गहना भएर कहाँ डिस्प्ले भएको छ?
दोकान।
सुनारेको दोकानमा। याद गर्नुहोस्, एकदम जल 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 हुने गरगहना भएर हामी कहाँ प्रदर्शित भएका छौँ, कहाँ डिस्प्ले भएका छौँ? दोकानमा। त्यहाँ चाहिँ कसलाई इच्छा अनुसार गयो, पैसा तिर्यो, किन्यो, लगायो, एकदम झिलिमिली हुने। हामी के झिलिमिली भएका छौँ गरगहनाले? कि संसारको कुरोले झिलिमिली हुन्छौँ? यो अनुभवमा नगएको प्रत्येक विश्वासी संसारकै कुरोले झिलिमिली हुन चाहन्छ है। तर यो कुरो अनुभवमा छ भने कहाँ झिलिमिली हुन्छ? सरापीको दोकानमा। याद गर्नुहोस्, त्यो सरापी को हो? प्रभु होइन। उहाँले नै हामीलाई बनाउनुहुन्छ किसिम किसिमको गरगहना। वचनलाई मान्ने, हृदयदेखि भित्री हृदयदेखि परिवर्तन भएको विश्वासी चाहिँ त्यो चाहिँ दिदीबहिनीलाई दिएको छ। त्यसको एट्रिब्युसन चाहिँ खासमा दिदीबहिनीले वचन मानिदियो भने हृदयको मानिस हुन्छ अरे। हृदय चाहिँ परमेश्वरको नजरमा ठुलो मोल छ अरे त्यसको। दिदीबहिनीहरूलाई चाहिँ अलिकति बाहिर सिगार्ने एउटा के हुन्छ भने एउटा सोख हुन्छ मरदलाई भन्दा है। दिदीबहिनीलाई त्यो एउटा यो नै नेचर हो, एउटा प्रकृतिले दिदीबहिनीलाई चाहिँ अलिकति राम्री देख्नु, अलिकति सिगारिनु प्रकृतिले दिएको छ। तर दिदीबहिनीहरूले आफूलाई राम्री बनाउने, सुन्दरी देख्ने बनाउनु भन्दा चाहिँ वचनलाई हृदयमा राख्यो भने त्योभन्दा ठुलो सिँगार पेटार के हो भनेको छ कि छैन यहाँ, होइन? त्यो चाहिँ परमेश्वरको नजरमा त्यसको चाहिँ दाम छैन अरे, त्यसको दाम चाहिँ गतिलो छ अरे। र वचनलाई मान्यो भने या दिदीबहिनी हौ या दाजुभाइ हौ, हामी वचनलाई मान्यो भने हामी परमेश्वरको नजरमा ठुलो मोलको हामी हुन्छौँ, हामी सिगारिन्छौँ। हामी बाहिर सिँगार पेटार हाम्रो होइन, हाम्रो सिँगार पेटार चाहिँ के भित्रदेखि हुनुपर्छ, भित्रदेखि। परमेश्वरको नजरमा हामी त एउटा परमेश्वरले देख्ने व्यक्ति हुनु पर्यो नि त हामी, कि संसारले देख्ने? अब संसारले देख्ने हुनु पर्यो भने संसारकै कुरोमा पछि लाग्नु पर्यो। परमेश्वरले देख्दाखेरि हामी असल ठहरिनुको लागि परमेश्वरको वचन मान्नु पर्यो। जब परमेश्वरको वचन मानेर हामी असल ठहरिन्छौँ, हेर मेरो भक्ति गर्नेहरू कति असल, कति अनमोल, जसलाई हेरेर म खुसी छु भनेर कसले भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ। पढौँ त 16:4 भजन सङ्ग्रह पढिदिउँ, पढिदिउँ।
परम प्रभुको सट्टामा अरू देवता लिनेहरूका दुःख बढ्नेछन्। तिनीहरूले दिएको
16:3 होला भाइ, 3 होला, 3। धरतीमा भएको मेरो जन भन्छ होइन, सुरु गर्छ नि।
3 मात्रै रहेछ। पृथ्वीमा भएका भक्तहरू चाहिँ उत्तम छन् र मेरा सब आनन्द तिनीहरूमा नै छन्।
उत्तम छन् मेरो सब आनन्द। अरे परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ, यदि हामी भित्री हृदयबाट सिँगारिएको मानिस उहाँको आज्ञा पालनद्वारा हुन्छौँ भने हामीलाई हेरेर कति उत्तम देख्नुहुन्छ र मेरो सारा आनन्द चाहिँ कहाँ छ? In whom all my delight is. अङ्ग्रेजीमा साह्रै मजा आउँछ पढ्नु क्या। In whom all my delight, मेरो सारा आनन्द चाहिँ त्यसमा छ।
परमेश्वरले हामीलाई हेर्दा हामी आनन्द, परमेश्वरलाई आनन्दित बनाउने हाम्रोमा जीवन हुनुपर्छ। त्यो चाहिँ के हो? वचनलाई हृदयमा राखेर पालन गरेर, होइन? हामी गर्नु मान्नु न, उहाँले कहाँ लानुहुन्छ? भट्टीमा लानुहुन्छ, खार्नुहुन्छ हामीलाई। खारिनु भनेको सजिलो हो? दुःख कष्टमा भएर गयो, खारियो, उत्तम गहना हामी। अब यहाँ हेर्नुहोस्, अब अलिकति समय छ, अघि पनि हामी सुन्दै थियौँ, विधवाको घरमा बसेर त्यो पनि केही छैन त्यहाँ, अझै पाहुना थपिनु चाहिँ साह्रै गर्ने काम जस्तो लाग्दैन। हाम्रो एउटा छ नि, के भन्छ, एउटा कर्टेसी भन्छ नि, हाम्रो ह्युमन कर्टेसी, त्यसलाई के भन्छ, एउटा मान्छेको हाम्रो एउटा स्वभाव हुन्छ नि, लु दुखी गरिबकोमा त अलिक नगइदिउँ जस्तो हुन्छ नि, होइन? बिचरा खै अब कसरी पुऱ्याउँछ भन्ने हुन्छ कि हुँदैन? मन लाग्दैन नि जानु हामीले त्यति साह्रो, होइन? गएपछि उसले अलिकति केही गर्दा बाँकी काटेर के मिठो खुवाउला के भन्ने हुन्छ नि त, होइन? तर परमेश्वरमा यो होइन। गयो एलिया भोकले हत्तु भएर पानी माग्दा पानी त ल्याइदियो, तर खानेकुरो ल्याऊ भन्दाखेरि अलिकति छ, अलिकति छ मेरोमा, मर्नु अगाडि आमा छोरा त्यो बनाएर खाएर मरौँ भनेको। यस्तो ठाउँमा ममा त थपक्कै हिँडिहाल्ने थिएँ, थपक्कै, होइन? तर एलियाले के भन्यो? परम प्रभुको वचन यो छ, मलाई पहिले बनाएर ले, मलाई ले। त्यहाँदेखि जबसम्म पानी पर्दैन तबसम्म न त भाँडाको पिठो सकिन्छ, न त ढुङ्ग्रोको तेल सकिन्छ। एलियामा कत्रो विश्वास, हेर्नुहोस् त, कत्रो विश्वास। मानौ त्यो हामीले अस्ति हेर्दै थियौँ, होइन? उजाड स्थानमा कतिवटा 5वटा रोटी लिएर दुईटा माछाले कति हजार? 5000 पुरुष। चेलाहरूले के भन्यो? यिनीहरूलाई खानु दियो भन्दा प्रभु तपाईँले के भन्नुभएको? 300 दिनार होइन, कति 250 होइन, 300 कति 200 त्यो दिनारको रोटी किन्दा पनि यिनीहरूलाई खानु पुग्दैन। यो उजाड स्थानमा कहाँको पसल, कहाँको दोकान, कहाँको रोटी दिनु जाने? चेलाहरूको मन त्यस्तो थियो होइन? चेलाहरूलाई थाहा थियो आज 5वटा रोटी र दुईटा माछाले यस्तो अचम्मको काम हुन्छ कि 5000 त पुरुषले मात्रै खान्छ भन्ने चेलाहरूलाई थियो? थिएन नि। तपाईँ हामी पनि त्यस्तै चेला जस्तो। तर एलिया चाहिँ यहाँ कसको, एलियाले चाहिँ कसको यहाँ प्रतिमा देखाउँदैछ? यहाँ एलियाले ख्रिस्टको प्रतिमालाई देखाउँछ, ख्रिस्टको प्रतिरूप हो नि त उहाँ। एलिया चाहिँ ख्रिस्टको प्रतिरूप हो, ख्रिस्टको इमेज हो यो। एलियाको जीवनमा जो घट्यो त्यहाँ ख्रिस्ट सिक्छौँ हामी, ख्रिस्टको जीवनमा यो हुन्छ भनेर हामी भने त्यो चेलाहरू जस्तै हो हामी पनि। पठाइदिनुहोस् गाउँमा, घरमा, यिनीहरू 3 दिन भयो भोकले मर्छ अझै बस्यो भने, होइन? तर प्रभुले यिनीहरूलाई खान देऊ, जसरी प्रभुले यिनीहरूलाई खान देऊ भन्दा 5वटा रोटी र दुईटा माछाले 5000लाई खुवाए, त्यसै गरी 3.5 वर्ष, अलिक कति 5-6 महिना त उतै बस्यो होला नि त, सायद 3 वर्ष त डल्लै थियो होला अझै, अलिक के अरे यो खडेरी। त्यति बेलासम्म न त भाँडाको पिठो सकियो, न त ढुङ्ग्रोको तेल सकियो।
ढुङ्ग्रोको तेल।
ढुङ्ग्रोको तेल पवित्र आत्मा, पवित्र आत्माको चलाइमा हामीमा यति भक्कु आउँछ? पहिले आउँछ? आउँदैन नि। अलिकति पनि हामी पवित्र आत्मा बिस्तारो बिस्तारो भरिँदै भरिँदै जान्छ र पवित्र आत्माले परिपूर्ण हौ भनेर भएको छ कि छैन? यो पवित्र आत्मा चाहिँ बिस्तारो बिस्तारो भर्दै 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 जाने कुरो हो। मानव त्यो ढुङ्ग्रोमा भएको अलिकति तेल पवित्र आत्मालाई सङ्केत गर्छ, अनि यहाँ भाँडामा भएको अलिकति पिठो प्रभु यीशुको मानवता, प्रभु यीशुको त्यो के हो?
बाहिर बहुत हल्ला
मानवता। यो दुईटा कुरो हाम्रो जीवनमा पवित्र आत्माद्वारा प्रभु यीशुको मानवता भन्ने कुरो बुझ्नु चाहिँ हामीलाई बहुत छ है।
त्यो भाइलाई आउँछ हल्ला नगर्नु भन्, नानीहरू सबैलाई
त्यो चाहिँ कहिले सकिएन अरे, कहिले सकिएन। एलियामा त्यो विश्वास थियो। त्यो तपाईँ हामी भने विधुईको त्यो बिलाउन सुन्नु बित्तिकै आफू पनि छैन, दिनु केही छैन। एलियाको पनि के थियो होला?
सम्मान।
बरु यो विधुको बिलौना सुन्नुभन्दा त यहाँदेखि गएकै ठिक भनेर बाटो तताउँथ्यौँ हामी भने। तर एलियाले जुन कुरो भने यो कुरोले हामीलाई साह्रै ढाडस दिन्छ, त्यो पढेर हामी बन्द गर्छौँ। एलियाले भने नडराऊ, गर, तिमीले भने झैँ गर, तर पहिला तिमीसित जे छ त्यसको एउटा सानो फुलौरो बनाएर यहाँ मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोरोको निम्ति केही बनाऊ, किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल त पिठो सिद्धिने छैन, न त गरिएको तेल रित्तिनेछ। तिनी गएर एलियाले झैँ भने झैँ गरिन्। औ तिनको निम्ति, त्यस विधवाको निम्ति र त्यसको घरानाको निम्ति धेरै समयसम्म खानेकुरो भयो। एलियाद्वारा परमप्रभुले पहिले नै भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन औ गरिएको तेल पनि रित्तिएन। हेर्नुहोस् त, र परमेश्वरले गतिलो गतिलो कुरो, ठुलो ठुलो महान महान कुरोबाट उहाँको अचम्मको काम, उहाँको महिमा देखाउनुहुन्न। उहाँको महिमा देखाउनुको लागि चाहिँ हामीलाई पनि अलिकति रित्तिनु आँटेको तेल, सक्नु आँटेको भाँडाको पिठो, पवित्र आत्मा र प्रभु येशूको मानवता। त्यसरी हामीलाई एकैचोटि, अघि पनि एकैचोटि त्यो पोखरी जस्तो सुख आनन्दको पानीमा गम्मै डुबाउनु त हुँदैन, थाम्नु सकिँदैन होला नि त, होइन? बिस्तारो परमप्रभुको आनन्द बिस्तारो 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 तुर्लुम डुबाउँछ, होइन? अनि यहाँ अलिकति पिठो, प्रभु येशूको मानवता अलिकति नै किन नहोस्, आज अलिकति बुझौँ। प्रभु येशूलाई एकैचोटि सबै बुझ्ने कोसिस नगरौँ, अलिकति आज बुझौँ, भोलि बुझौँ, पर्सि बुझौँ। त्यो चाहिँ पवित्र आत्माले बुझाउँछ हामीलाई। बुझ्दै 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 गयौँ अनि खडेरीको जीवन सकिन्छ हाम्रो जीवनमा। एक दिन पानी पर्छ नि फेरि यो जीवनमा, होइन? एक दिन फेरि यो जीवनमा पानी पर्छ, परमेश्वरले आशिष दिनुहुन्छ, आशिषको वर्षा। त्यतिन्जेलसम्म सस्टेन गर्नको निम्ति, सस्टेन भनेको हामी जीवन दिनको निम्ति, आत्मामा त जिउनु पर्यो नि त।
जीवित रहनको लागि।
हामीलाई जीवित हामीलाई राख्नको निम्ति अलिकति पिठोले र तेलले हामीलाई उहाँले जीवित राख्नुहुन्छ है। यो होइन कि कति साह्रो आएको दुःख, कति साह्रो आएको कष्ट, मलाई मात्रै, कतिले भन्छ त मलाई मात्रै दुःख, मलाई मात्रै एक पैसा हुँदैन, अरूलाई त हजार लाख लाख, अरू सबै स्वास्थ्य, म मात्रै बिमारी, अरू त सबै बाइबलको के साह्रो आएको, मलाई केही बुद्धि जान्दै जान्दिनँ बाइबलको, कति पढ्ने कोसिस गर्छु। एउटा दाजु भन्छ कि मसँग, त्यो दाजु साह्रो सिधा छ कि कहिले जाँदैन, अरूसँग जाँदैन, भिजिट जाँदैन, एक दिन मसँग चाहिँ जाने। बाटोमा के भन्यो भने भाइ तिमी छौ, मलाई आनन्द छ, मैले बोल्नु पर्दैन अरे। उसले चाहिँ बोल्नुपर्छ भनेर भिजिट जाँदैन अरे, म छ भने मैले बोलिहाल्छ। अब कोही त्यस्तो हुन्छ होइन। परमेश्वरले हामीलाई यो पोटेन्सिलिटी भन्छ नि, प्रतिभा, भाइलाई एउटा दिन्छ, मलाई एउटा, होइन? हाम्रोमा आफ्नो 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 योग्यता अनुसार हामीलाई के छ, प्रतिभा दिएको छ, अर्थात् हाम्रो पोटेन्सिलिटी, होइन? के फिल्डमा हामी पोटेन्सियल छौँ हाम्रो, होइन? हाम्रो पोटेन्सिलिटी अर्थात् हाम्रो प्रतिभा, होइन? त्यो अनुसार उहाँले इस्तेमाल गर्छ नि हामीलाई। कतिले भन्छ कि वचनै दिनु चाहिँ सेवा अरे, वचन दिनु सक्दिनँ, प्रार्थनै गर्नु जान्दिनँ, गएपछि प्रार्थना गरिदिनुपर्छ, अड्किएको अड्किएकै, के वचन सुनाउ आउँदै आउँदैन, भिजिटै जाँदैन त्यहाँदेखि, होइन नि? सेवा भनेको भिजिटै गरेर वचन सुनाउनु मात्रै सेवा हो र? ए सेवा त किसिम किसिमको छ नि त हामीलाई, विभिन्न किसिम, होइन? त्यो बुझ्नु पर्यो उहाँ है। र जस्तै अवस्था किन नहोस्, हामी चाहिँ आजको पाठ चाहिँ के हो भने हामीलाई हाम्रो जीवनमा तितो अमिलो पिरो खडेरी वर्षा हर शीत जस्तै किन नहोस्, त्यस्तो अवस्थामा हामीले एउटा कुरो चाहिँ हामीले जान्नु परेको चाहिँ जस्तै उहाँको आदेशलाई चाहिँ मान्नु, उहाँलाई आदेशलाई मान्यो भने सब कुरो हामीलाई के हुन्छ भने हाम्रो जीवनमा परमेश्वरलाई हामीले खुसी बनाउने हाम्रो जीवन हुन्छ है। अघि भजन सङ्ग्रह 16:3, मेरो भक्तहरू जसलाई हेर्छु साह्रै उत्तम, जसमा मेरो सारा आनन्द छ। परमेश्वरले हामीलाई हेरेर उहाँले आनन्द पाउनुपर्छ, आनन्दित हुनुपर्छ। कुरो चाहिँ आज्ञा पालनमा मात्रै है। प्रभुले हामीलाई सहायता गरून्। र तपाईँहरूलाई म त्यहाँ अलिकति ब्रेक रहेछ 15 मिनटको, त्यसको पछाडि फेरि 3:15 वचन सुरु हुन्छ, लास्ट सेसन।
हामी प्रार्थना गर्छौँ। हाम्रा अत्यन्तै विश्वासयोग्य धार्मिक सामर्थ्य पिता परमेश्वर बाबु, तपाईँले हाम्रो बिचमा स्वर्गीय मन्नाहरू छरिदिनु भएको छ। हामीहरूले खाएर तृप्त भएर आत्मिक।